चीनले पनि हेरेको छ नेपाल विश्वसनीय शक्ति हो कि होइन।
भ्रम त प्रधानमन्त्रीको अभिव्यक्तिबाट पनि आयो नि,
प्रधानमन्त्रीको पनि अब कुन दबावमा हो मलाई थाहा छैन। नेपाल र चीनको कूटनीतिक सम्बन्ध छ भने उसको परराष्ट्र नीति र उसको अभिन्न अङ्ग भएको चिजलाई हामीले गिजोलेर युवा त्यो भन्नु हुँदैन। प्रचण्डजी केपी ओलीले चाहिँ चाइना कार्ड प्रयोग गर्दैछ तिमीहरूको लागि, यो चाहिँ गलत हो। प्रचण्डले भनौँ मात्रै, तर कति गम्भीर खतराको कुरा छ है।
उहाँले किन भन्नुभयो होला त्यो?
यस्तो चाहिँ मलाई थाहा छैन उहाँको के छ, कुन ग्रन्थीले काम गरेको छ, किन आइछ यो त राजनीति गर्नु पर्यो नि त, किनभने उहाँहरूको पनि कहाँ कहाँ सम्बन्ध छ।
तर गगन थापाहरू त बाहिर विरोध गरिरहेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा बीआरआईमा सम्झौता भएर यो कार्यान्वयन हुने ढङ्गले आउँछ।
आउँछ,
कार्यान्वयनमा जाने गरी हस्ताक्षर गरेर आउने हो भने चाहिँ ओली सरकार टिक्दैन भन्ने पनि कम छैनन्।
सबै दलका सांसद पनि जान्छन्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाल चीन सम्बन्ध अनि बीआरआई सम्झौतामा देखिएको अन्यलताको विषयमा आज हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गर्दै गर्दा यो भ्रमण कति उपलब्धिमूलक होला भन्ने चौतर्फी एउटा जिज्ञासा बढिरहेको छ। यो जिज्ञासा नेपालभित्र स्वाभाविक छ र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर विश्वको आँखा पनि नेपालप्रति रहेको छ। नेपालले चीनसँग बीआरआईको सन्दर्भमा कस्तो सम्झौता गर्छ या गर्दैन, अनुदानमा गर्छ या ऋणमा गर्छ या अर्को नाम दिएर यो सम्झौता गर्छ या गर्दैन भन्नेमै अहिले जिज्ञासा बढिरहेको छ। यो जिज्ञासाका बीच आज हामी सत्तारूढ दलका एकजना प्रभावशाली नेतासँग जान्ने प्रयास गर्नेछौँ। सरकारले यस सन्दर्भमा तयारी के गरेको छ? कङ्ग्रेस र एमाले बीचको सहमतिमा बनेको सरकारले यो बीआरआईको सन्दर्भ र प्रधानमन्त्रीको केपी ओलीको चीन भ्रमणको सन्दर्भमा पनि एउटा साझा धारणामा सहमति गरिसकेको छ र त्यसकै आधारमा बीआरआईमा सम्झौता हुन्छ तर फरक नाममा ऋण या अनुदान भन्ने त्यहाँ उल्लेख गर्ने या नगर्नेमा अझै स्पष्ट भइसकेको अवस्था देखिँदैन। यद्यपि हामी आज चीन सम्बन्धी विशेष जानकारी राख्नुहुने र नेकपा एमालेको तर्फबाट पटक पटक मन्त्री भइसक्नुभएका आनन्द प्रसाद पोखरेलसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ नेपाल चीन हिमालय मैत्री समाजका पूर्व अध्यक्ष र अहिले संरक्षकको रूपमा पनि हुनुहुन्छ। उहाँसँग हामी अहिले यो बजारमा चलिरहेको हल्ला र यथार्थ के हो, बीआरआई सम्झौता यदि भएमा के हुन्छ, यदि सम्झौता भएन भने त्यसले नेपाललाई घाटा के हुन्छ भन्ने सवालमा पनि जान्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
निकै चासोको साथ हेरिएको छ चीन भ्रमण प्रधानमन्त्रीको। तपाईँहरू यही विषयमा लागिरहनु भएको छ होइन? यो भ्रमण कस्तो होला, कति उपलब्धिमूलक होला भन्नेमा यहाँलाई कस्तो लागिरहेछ?
चन्द्रजी, सर्वप्रथम तपाईँको लोकप्रिय यो सञ्चार माध्यम मार्फत, यो टिभी मार्फत म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल रहोस्, सार्थकता रहोस्, राष्ट्रिय हितमा त्यो कामयाबी होस् र नेपाली सिङ्गो जनतालाई एकतामा जोड्न सफल होस् र चीन र नेपालको दिगो सम्बन्ध स्थापित गर्न सफल होस् भनेर पहिले शुभकामना दिन चाहन्छु। त्यसपछि तपाईँले यो चीन भ्रमणको बारेमा कुरा गर्नुभयो। चीन भ्रमणको बारेमा आज देश बाहिर बाहिर चारवटा विषयमा चर्चा गरिँदैछ। पहिलो चर्चा 2046 सालपछि प्रधानमन्त्री लेभलमा यो औपचारिक प्रधानमन्त्रीको भ्रमण चाहिँ यो पहिलो हो 46 सालदेखि यता। बिचमा प्रचण्ड पनि जानुभएको थियो अन्य मुलुकमा, भारतमा जानुभन्दा अगाडि, तर उहाँ चाहिँ ओलम्पिक खेलमा सहभागी हुन जानुभएको थियो। औपचारिक भ्रमण पहिलो हो। त्यसले गर्दाखेरि यो यसै आफैमा चर्चाको विषय छ। कुन भ्रमण पहिलो गर्नुपर्ने, कुन भ्रमण पहिलो नगर्नुपर्ने भन्ने बारेमा पनि बहस र छलफलको विषय नेपाली राजनीति आकाशमा चलिरहेको छ।
46 यताको पहिलो औपचारिक भ्रमण
भ्रमण चीनमा पहिलो औपचारिक भ्रमण त धेरै भए तर्फबाट, ओलीको तर्फबाट अनि प्रधानमन्त्रीको तर्फबाट किन भारत गएर मात्रै चीन जाने जुन हाम्रो परम्परा थियो त्यसमा नै मैले पहिलो भनेको यो औपचारिक भ्रमण एउटा यो।
नेपालको प्रधानमन्त्रीको तर्फबाट कि ओलीको तर्फबाट?
दोस्रो, यो भ्रमणले बीआरआईको इम्प्लिमेन्टेसन फ्रेमवर्कमा सहमति गर्छ कि गर्दैन, सहमति गर्नुहुन्छ कि हुँदैन र सहमति गर्ने भए ऋण लिनुहुन्छ कि हुँदैन, अनुदानमा मात्रै चल्नुपर्छ भन्ने अर्को दोस्रो खालको चर्चा छ। तेस्रो खालको चर्चा यो बीआरआई भने चाहिँ यो भूराजनीतिक भित्रको एउटा पार्ट हो, यो ग्लोबल पर्सपेक्टिभ हो। ग्लोबल पर्सपेक्टिभ भएको हुनाले बीआरआईमा सम्झौता गर्नु हुँदैन भन्ने भूराजनीतिक चलफेल र दबाब पनि नेपालमा त्यो दबाब पनि सिर्जना भएको भन्ने अनुभूति पनि भएको छ। त्यो कोणबाट पनि छलफल भएको छ। र अर्को कोणबाट अत्यन्त सकारात्मक ढङ्गले बीआरआई सम्झौता गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। नेपालको पूर्वाधार विकासको लागि नेपालको राष्ट्रिय हित र अखण्डता, राष्ट्रिय एकता, अखण्डता र नेपाली जनताको समृद्धिको लागि बीआरआईलाई चिनियाहरूले आफ्नो कम्युनिस्ट पार्टीको विधानमै समावेश गरिसकेका छन्, परराष्ट्र नीतिको अङ्ग पनि बनाइसकेका छन्। नजिकको छिमेकी राष्ट्र भएको नाताले चीनसँग सम्झौता गर्नुपर्छ, चीनलाई विश्वासमा लिनुपर्छ, चीनसँगको विश्वास गुमाउनु हुँदैन भनेर बजारमा छलफल भएको कुरा तपाईँले सुन्नुभएको छ। त्यसले गर्दाखेरि अब यो भ्रमणले यी चारवटै चिजभित्र भएको छ। तर अब अहिले सरकारले चाहिँ म के देखिरहेको छु भने कम्तीमा चीनमा पार्टीहरूको आफ्नो फरक विचार हुने, त्यसमा पनि सरकारमा जाँदाखेरि एउटा विचार हुने, सरकारबाट बाहिर आएपछि अर्को विचार हुने, सरकारमा चाहिँ अनि विपक्ष हुँदा एकातिर ट्रिट देखाउने, सरकारतिर बहुपक्षीय सम्बन्ध राख्ने र कुनसँग नजिक हुँदाखेरि सत्ता टिकिन्छ भन्ने खालको जुन राजनीतिक अस्थिरता, अदूरदर्शी नेतृत्वको कारणले गर्दा नेपाली पोलिटिक्स गिजोलिएको छ। अहिले बिआरआई र चीनसँग भ्रमण पनि त्यसरी गिजोलिएको छ र आउनै नहुने गरी बाहिर चर्चा आएको छ। यो भ्रमण गरिरहँदाखेरि यो त हामीले मात्रै हेरेका छैनौँ, अथवा दक्षिणले मात्रै हेरेका छैन, पश्चिमले मात्रै हेरेका छैन, चीनले पनि हेरेको छ।
विश्वले हेरेको छ।
नेपाल विश्वसनीय शक्ति हो कि होइन, किन हामी दुईवटा छिमेकी मुलुकमा छौँ। एकातिर के अरे विश्वको दोस्रो अर्थतन्त्र, एउटा चाहिँ सुपर पावर हुने सङ्घर्षमा लागिरहेको चीन छ, अर्को विश्वको तेस्रो अर्थतन्त्र उदयमान अर्थतन्त्र भारत छ। यसको बिचमा हामी छौँ, छिमेकी त हामी परिवर्तन गर्न सक्दैनौँ। तर यो खालको बहसमा जुन ढङ्गले भएको छ त्यो स्वस्थकर बहस छैन र स्वस्थकर बहस नभएको कारणले गर्दा मिडियालाई पनि खजाना बनाएको छ, एकलाई अर्का तान्ने र मनमा एउटा कुरा राखेर विचारमा अर्को कुरा व्यक्त गर्ने, अनि यो भ्रमणलाई असफल होस् भनेर कसरी चीनको भ्रमणको सफलता र असफलता बीआरआईमा सिग्नेचर हुन्छ कि हुँदैन, अथवा गर्ने सरकारले हो। यदि सिग्नेचर भयो भनेदेखि प्रधानमन्त्री सफल, सिग्नेचर भएन भने परराष्ट्रमन्त्री सफल जस्ता अत्यन्त तल्लो तहमा गएर जुन छलफल भएको छ यो सुखद होइन, राम्रो होइन, यसो गरिनु हुँदैन थियो भन्ने मेरो मान्यता हो।
भ्रम त प्रधानमन्त्रीको अभिव्यक्तिबाट पनि आयो नि,
प्रधानमन्त्रीको पनि अब कुन दबावमा हो मलाई थाहा छैन।
तपाईँले सुन्नुभयो नि होइन?
होइन, उहाँले यो नारायणी अगाडि भएको उसमा चाहिँ नेपाल चाहिँ अहिलेको परिस्थिति र नेपालको जुन GDP, per capita income, growth, ऋणको स्ट्रेन्थ, राष्ट्रको स्ट्रेन्थ र हेर्दाखेरि हामी कुनै पनि मुलुकबाट ऋण लिन सक्ने अवस्थामा छैनौँ भन्ने उहाँको अभिव्यक्ति आएको छ। त्यसलाई मैले नेगेटिभली हेरेको छैन, किन अहिलेको बहस त के भएको छ भने नि प्रधानमन्त्रीले सही गर्ने, अर्काले सही नगर्ने भनेर जुन विभाजन कोरिएको छ यसबाट नै प्रधानमन्त्री त बीआरएको पक्षमा हुनुहुन्छ भन्ने कुरा नै सन्देश गएको छ। तपाईँले अनुभूति गर्नुभएको होला नि।
हामी सुरुमा चाहिँ त्यो अनुभूति थियो, उहाँ चाहिँ बीआरआईको पक्षमा नै हुनुहुन्छ, सिङ्गो नेकपा एमाले भन्ने थियो। तर उहाँले दरबार मार्गमा नेकपा एमालेको एउटा आमसभामा भाषण गर्दै उहाँले चाहिँ नेपाल चीनसँग ऋण लिने शर्तमा बीआरआईमा सम्झौता गर्दैन भन्नुभयो। एक त उहाँले त्यो अब कति सही बोल्नुभयो गलत बोल्नुभयो। अर्को कुरा चाहिँ एउटा उच्चस्तरीय भ्रमण भइरहेछ, त्यो पनि औपचारिक, यहाँले भनेअनुसार 46 यताको प्रधानमन्त्रीले गरेको औपचारिक भ्रमणमा ओलीको भ्रमण हुँदैछ। उच्चस्तरीय नेताबाटै त्यो अनुदानमा भए हुन्छ, ऋणमा भए सम्झौता हुँदैन भनेर अभिव्यक्ति आउनु त एउटा कूटनीतिक
म त्यो ठ्याक्कै ठ्याक्कै त्यस्तो होइन। अहिले नेपालमा चाहिँ ऋण लिएर विकास निर्माण गर्न सक्ने अवस्था छैन भन्नु बीआरआईको प्रसङ्गमा भने त्यसरी भन्नुभएको छ।
प्रधानमन्त्रीको मुखबाट चाहिँ त्यो आउनु चाहिँ कति स्वाभाविक?
प्रतीकात्मक रूपमा भएको छ। म त्यसलाई प्रधानमन्त्रीबाट आउनु अनुचित उचित भन्नुभन्दा पनि यो बीआरआईको बारेमा यो राष्ट्र यसरी विभाजित हुनु हुँदैन। बीआरआई भनेको चीनको आफ्नो ड्रिम प्रोजेक्ट हो र बीआरआईको आफ्नो परिभाषाभित्र एउटा मुलुकको समृद्धिलाई अर्को मुलुकको समृद्धिसँग जोड्नुपर्छ। एउटा पृथ्वीको एउटा कुनामा समृद्धि भएर अर्को कुना गरिब र विपन्न भयो भनेदेखि यो ग्लोबल पिस पनि हुन सक्दैन है, र प्रस्पेरिटीलाई सेयर पनि गर्न सक्दैन र धनी र गरिबको खाडल बन्छ, भूगोल भूगोलको खाडल बन्छ। त्यसकारण हामीले कनेक्टिभिटीलाई जोड दिनुपर्छ। संसारलाई एउटै अर्थको ग्लोबल पिपुल्सहरू चाहिँ सिङ्गो रूपमा चाहिँ एक राष्ट्रको समृद्धि अर्को राष्ट्रको समृद्धि जोडिनुपर्छ भन्ने पर्सपेक्टिभबाट आएको हो र त्यो पर्सपेक्टिभबाट आएको प्रोजेक्ट र उसको प्रोजेक्ट हो।
हजुर, यो चाहिँ हाम्रो
नेपालसँग कूटनीतिक सम्बन्ध छ भने, नेपाल र चीनको कूटनीतिक सम्बन्ध छ भने उसको परराष्ट्र नीति र उसको अभिन्न अङ्ग भएको चिजलाई हामीले गिजोलेर युवा त्यो भन्नु हुँदैन। अहिले हामीले गर्न के हो भने हामीले फ्रेमवर्क इम्प्लिमेन्टेसन गर्नुपर्ने हो। बीआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्कमा सहयोग गर्नुपर्ने हो, अथवा अहिले सरकारले ठिकै कुरा गरेको छ, बीआरआई फ्रेमवर्क कोअपरेसन भनेर अगाडि सारेको छ। त्यो सेतो कालो जे भने पनि त्यो एउटै प्रक्रियाभित्र हो। त्यसमा सम्झौता गर्ने सहमति भइसकेको स्थिति छ। आज परराष्ट्र मन्त्रीले पनि बिआरआईलाई सबै पक्षलाई सहमत गरेर बिआरआईमा सही हुन्छ भनेपछि सैद्धान्तिक ढङ्गले अहिले बिआरआईलाई समर्थन गरेको छ। चीनले पनि यसलाई सकारात्मक बाटो दिएको छ भनेर भन्दाखेरि हामी नेपालीहरू खुसी हुनुपर्छ। किन खुसी हुनुपर्छ भने अब यो दुनियाँमा के होइन, अहिले प्रचारमा गरे जस्तो अनुदान चाहिँ सधैँ राम्रो हुने, ऋण चाहिँ सधैँ नराम्रो हुने हुँदैन। कुरो हुँदै हुँदैन। अनुदान पनि थुप्रै अनुदान, यो अनुदानमा आएको त हो नि भन्ने एउटा नेपाली कर्त छ नि, त्यहाँभित्रको करप्सन आदि इत्यादि बिना शर्त नेपाल सरकार चलाउँदाखेरि थुप्रै अनुदानका प्रोजेक्ट पनि असल भएको इतिहास छ। हाम्रो त लाज मान्नु कुरा गर्ने चिनले दिएका धेरै अनुदानका प्रोजेक्टहरू, चाहे बाँसबारी छाला जुत्ता कारखाना अथवा इँटा टाल कारखाना हो, थुप्रै चिजहरू हामीले गुमाएका छन् अनुदान दिएका चिजहरू। त्यहाँ अनुदान दिएको चाहिँ राम्रो हुने, ऋण चाहिँ नराम्रो हुने होइन। ऋण लिएर पनि प्रगति गरेको दुनियाँको रेकर्ड छ र यो हाम्रो चाहिँ एउटा चाहिँ व्यवस्थापनको कुरा हो। ऋण र पुँजी र प्रविधि भनेको हामीले मार्केटमा पाउन सक्छौँ, त्यसले समृद्धि हुन्छ। दुनियाँका सारा मुलुकहरू ऋण लिएका छन्, अमेरिका पनि सबभन्दा धेरै ऋण लिने मुलुक हो। यो ढङ्गले ऋण लिने कि नलिने भनेर परिभाषा गर्नुपर्ने बेलामा हामी पुगेका छैनौँ अहिले। किन पुगेका छैनौँ?
तपाईँ चाहिँ भन्दै हुनुहुन्छ ऋणमा भए पनि सहमति गर्दा हुन्छ, सम्झौता गर्दा हुन्छ।
किन ऋणमा होइन, अहिले ऋण र अनुदान भनेर बिआरआई सम्झौता हुने, सिम्पली बिआरआईलाई इम्प्लिमेन्टेसन फ्रेमवर्कलाई सही गर्ने हो। त्यसपछि प्रोजेक्ट सिलेक्सन हो, कुन प्रोजेक्ट गर्ने हो र प्रोजेक्ट सिलेक्सन गर्दा कुन प्रोजेक्टलाई चिनले अनुदान दिन सक्छ, किनभने नियमित प्रक्रियाबाट अनुदान त हामीले चिनबाट पाइरहेका थियौँ नि हिजो पनि। हिजो अस्ति अनुदानमै गर्ने भनेर टोखा छरे के अरे सुरुङ मार्गदेखि लिएर अरण्यको विस्तार कार्यक्रम, रिङ रोडको विस्तार कार्यक्रम, मदन भण्डारी प्राविधिक विश्वविद्यालयको व्यवस्था, यो त अनुदानमै गर्ने चिजहरू हुन्, अनुदानमै गर्ने भनेका चिजहरू हुन्। त्यसो भएको कारणले गर्दा अहिले यो पनि रोकिएको स्थिति हो, हामी गिजु लिएर हामी विभाजित भएर। तर अब सैद्धान्तिक ढङ्गले नेपाल सरकार र चीन सरकारको बिच बिआरआईको फ्रेमवर्कमा सहमति हुने स्थिति तयार भयो। अब तयार भइसकेपछि हामी दोस्रो फेजमा पुग्छौँ। दोस्रो फेज भनेको अनुदान लिने, कुन प्रोजेक्टमा अनुदान लिने, कुन प्रोजेक्टमा ऋण दिने।
कुन मोडलमा
यो राष्ट्रलाई आवश्यकता खाँचो छ भनेदेखि हामीले ऋण पनि लिनुपर्छ कि अब नेपाल सरकारले भन्न सक्नुपर्छ, आँट गर्न सक्नुपर्छ, अब म कुनै पनि वित्तीय एजेन्सीहरू जस्तै एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ, अरू बाइल्याटरल लोनहरू हुन्, कसैसँग लिँदैनौँ, सबैसँग अनुदान मात्रै माग्नुपर्छ, त्यसभन्दा अगाडि जाँदैनौँ, नेपाल ऋण लिन सक्ने शक्ति छैन भनेर भन्ने हो भनेदेखि I am so happy, so glad. Nepali जनताले खोजेको कुरा पनि त्यही हो, ऋणको पासपोर्ट होइन। हामी एकपक्षीय ढङ्गले पश्चिमा फन्डेड वित्तीय संस्थाहरूको चाहिँ ऋण लिन हुने, अहिले पनि तपाईँ विश्लेषण गर्नु, अहिले पनि 2 खरब 50 अरब त ऋणकै बजेट छ नि, त्यो त अहिले लिनुपर्छ नि। यही बिचमा पनि वर्ल्ड ब्याङ्कले भर्खरै सिंहदरबार स्ट्रेन्थेनिङ गर्ने भनेर के के पर्छन् त्यसभित्र 24 अरब ऋण लिएको छ हो।
ऋण
त्यहाँदेखि यो चिजमा जुन खालको बहस र छलफल आएको छ, यो बहस र छलफल अनुचित हो भन्ने मलाई लाग्छ, चाहे जहाँ जुनसुकै कोणबाट आएको पनि। त्यसमा अहिले चिनले कुन प्रोजेक्ट दिने कुन प्रोजेक्ट दिने कुरा होइन। अब सिद्धान्त सहमति प्रोजेक्ट त हिजोदेखि नै हाम्रो चाहिँ केरुङ काठमाडौँ लुम्बिनी रेलवेको चाहिँ डिपिआर बनाउन चिनले अनुदान दिएको छ, त्यो डिपिआर चाहिँ अगाडि बढिरहेको छ। यो सन् 2025मा त्यो डिपिआर सकिन्छ। त्यो नेपालको प्राथमिकता प्राप्त प्रोजेक्ट हो भनेदेखि भोलि त्यसै माग्नुपर्छ। अब होइन, चाहे त्यो हामीले सकेसम्म सबै अनुदान बनाइदिनु भनेर भनौँ, कमर्सियल प्रोजेक्ट त अनुदानमा कति हुन्छ, अनुदान कति दिने, ऋण कति दिने भन्ने छलफल गर्न सकिने स्थिति हो। त्यसो भएको कारणले गर्दा नेपाल र चिनको भ्रमणले अहिले पहिलोचोटि जुनसुकै विवाद यहाँ भए पनि म के खुसी लागेको छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमा छन्। सरकारमा हुँदाखेरि परराष्ट्र नीति र संसारलाई हेर्ने दृष्टिकोणमा, सहयोग वित्तीय सहयोगलाई हेर्ने दृष्टिकोणमा एउटा परिभाषा, नयाँ खालको परिभाषा गरेर अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा र परराष्ट्र नीतिको बारेमा असल ताराको सिद्धान्तलाई पक्षपोषण गर्दै पञ्चशीलको सिद्धान्तलाई पक्षपोषण गर्दै अगाडि जाने बाटोमा नयाँ गोरेटो कोर्न सक्छन् कि दुईवटा पार्टीबाट त्यही फाइदा हुन्छ कि जस्तो लाग्छ। त्यहाँदेखि हामी के चिन्तित गर्नु पर्दैन, बिआरआईको फ्रेमवर्कभित्र सही गरिसकेपछि, जेसुकै नाम सही गरिसकेपछि ऋण र अनुदान भनेको पछिको सरकारले निर्णय गर्ने कुरा, प्रोजेक्टले माग अनुसार जाने कुरा। त्यहाँदेखि यो राष्ट्रको यो बहस, ऋण र अनुदानको बहस उचित छैन।
भनेपछि अहिले जुन ढङ्गले नेपालभित्र चाहिँ राजनीतिज्ञहरूले प्रतिक्रिया दिइरहेका छन् र बहस भइरहेछ, यो स्वस्थकर छैन।
छैन। अनि यो त कस्तो अस्वस्थकर भनेदेखि नि, अब प्रचण्डजी सबभन्दा बेसी चिनको नजिक भनेर भनिन्थ्यो, उहाँ विचार पनि पार्टीको विचारमा माओवादी भनेर राख्नुभएको छ।
उहाँ चाहिँ सबभन्दा म चिनकै नजिकको मान्छे हुँ, समाजवादी चिनको नजिक भन्ने मान्छे। उहाँ त इन्डियन पत्रिकालाई अन्तर्वार्ता दिनु पऱ्यो भने केपी ओलीले चाहिँ चाइना कार्ड प्रयोग गर्दैछ तिमीहरूको लागि, यो चाहिँ गलत हो भन्ने अभिव्यक्ति दिने नेपालका राजनेता न छन्, जसले हामीले पत्याएको। मान्छेले यसलाई सिरियसली हेरेका छैन, प्रचण्डले भनौँ मात्रै, तर कति गम्भीर खतराको कुरा छ है।
उहाँले किन भन्नुभयो होला त्यो?
यस्तो चाहिँ मलाई थाहा छैन उहाँको के छ, कुन ग्रन्थीले काम गरेको छ। र मैले चाहिँ के भन्छु भने उहाँले त्यसो भन्नको तात्पर्य उहाँको जुन दर्शन बोक्नुपर्छ, जुन विचार बोक्नुपर्छ, जुन समाजवादको पक्षपोषण गरेको भन्नुहुन्छ, राष्ट्रियताको कुरा गर्नुहुन्छ, राष्ट्रियताको कुरा गर्ने एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री जुनसुकै मुलुकमा पछि होस् अगाडि, भारतमा चाहिँ पहिले जानुपर्ने, चिनमा पछि जानुपर्ने भन्ने हुँदैन। त्यो स्वतन्त्र निर्णय गर्न सक्ने प्रधानमन्त्रीको विरुद्धमा चाइना कार्ड खेलेर भन्नु भन्दै उहाँको चाहिँ आत्मसमर्पणवाद हो कि लम्पसारवाद हो कि स्वार्थको लागि कम्तीमा केपी ओलीलाई चाहिँ दक्षिणले मन पराउँदैन, यति बेला मैले चाहिँ चौका हान्नुपर्छ भनेर चाहिँ जुवा खेलेको कि आफ्नो सिद्धान्त र उसमा त्यो के गरेको मलाई थाहा छैन। ती चिजहरू गलत हुन्। र त्यस्तै गरी नेपाली काङ्ग्रेसले पनि कुरा भन्छ नि है, अनुदानभन्दा बाहेक जान सकिँदैन। नेपाली काङ्ग्रेसले भन्न मिल्ने कुरा हो त्यो। नेपाली जस्तो पुँजीवादी राष्ट्रले त्यसो भन्न मिल्ने कुरा हो। पुँजीवाद त ऋण धन जे गरे पनि विकास गर समृद्धि गर भन्ने कुरो नेपालमा ब्याङ्कहरू राखेका छन्, व्यक्तिहरूलाई ऋण लिएर भनेका छन्। हिजो चाहिँ चाहे त्यो मेलम्चीको काम गर्दा होस् नेपाली काङ्ग्रेसले सम्झौता गरेको होला, अरू खानेपानीका ठुला आयोजनाहरू, त्यसपछि निम्स अथवा इरिगेसन सेक्टरका आयोजनाहरू अहिले खरबौँ ऋण विदेशी ऋण भएको छ। यस्तो अवस्थामा ऋण लिएरै भएको र ऋण लिएरै विकास गरेको नि हामीले। त्यो अवस्था नेपाली काङ्ग्रेस जस्तो पुँजीवादी सिद्धान्त बोक्ने मान्छेले पूर्वाग्रह भएर चीनसँग चाहिँ ऋण लिनु हुँदैन भन्ने ग्रन्थीबाट काम पनि त्यो पनि गलत हो। तर अहिले विन विनको सिचुएसनमा हामीले दुई देशको चीन र नेपालको सम्बन्धलाई मौलिक ढङ्गले बचाउने प्रयत्न भएको मैले अनुभूति गरेको छु।
हजुर, भनेपछि प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा बीआरआई सम्झौतालाई कार्यान्वयन लाने चरणमा सम्झौता भएर आउँछ, यो नेपालको हितमा हुन्छ।
आउँछ, ढुक्क हुनुहोस्, नेपालको हितमा आउँछ, त्यसो फरकै छैन नि।
तर सत्तारूढ दल कङ्ग्रेसले नै बीआरआईको चाहिँ चिनिया मोडलमा सम्झौता गर्नु हुँदैन, यो अहितमा हुन्छ भनेर किन भनिरहेका छन्? अहिले पनि भनिरहेकै छ।
होइन, उहाँहरूको बुझाइ के हो मलाई थाहा छैन, त्यो चाहिँ उहाँले उत्तर दिन सक्ने कुरा, मैले उत्तर दिन सक्ने कुरा होइन। तर चाहिँ अन्तर्राष्ट्रिय पोलिटिक्सभित्र जो उहाँहरूले चाहिँ वर्गीय मित्र ठान्नुहुन्छ है, वर्गीय मित्र उहाँले पुँजीवादलाई नै ठान्नुहुन्छ। वित्तीय एकाधिकार पुँजीवादकै उहाँहरूको प्रवक्ता हो, दलाल पुँजीलाई नै संरक्षण गर्ने राजनीतिक सोच हो। त्यो सोचले गर्दाखेरि पश्चिमा राष्ट्र र यी वित्तीय एजेन्सी, मैले अहिले पनि नाम लिएँ तिन चारवटा, त्यो वित्तीय एजेन्सीले दिएको ऋण चाहिँ मिठो राम्रो सलक्क परेको, त्यसमा कुनै शर्त नभएको, नेपालको सार्वभौमिकता जोगिने खालको हुने भनेर ठान्ने। अनि चीनबाट ऋण लिँदा चाहिँ त्योभन्दा बेटर शर्तमा, आज हामीलाई त चीनबाट बिआरआईमा चाहिँ ऋणको ढोका खोल्यौँ भने हामीले वर्ल्ड ब्याङ्कलाई पनि बार्गेनिङ गर्न सक्छौँ, एडिबीलाई पनि बार्गेनिङ गर्न सक्छौँ, आइएमएफलाई पनि भन्न सक्छौँ, अरू बाहिर कन्ट्रीलाई भन्न सक्छौँ, चीनलाई पनि भन्न सक्छौँ। कसले नेपाली हितमा लोन दिन्छौ, कसले कम शर्त पनि राख्छौ, तिमीहरूलाई तिर्ने हो, तिमीहरूकै प्रविधि, तिमीहरूकै मेसिन, तिमीहरूकै कन्सल्ट्यान्ट हो राखेर गर्ने कुरोले टोटल विदेशी लगानीमा 25% पनि पिपुल्सको तहमा नपुग्ने खालको विकास आयोजना बन्ने भन्दा हामी स्वतन्त्र ढङ्गले हामीले दाता पनि साहु पनि छान्न सक्ने अधिकार त वैकल्पिक अधिकार त रहन्छ नि। यसबाट खुसी बन्नु पर्दैन पुँजीवादी विचारको प्रतिनिधित्व गर्ने मान्छेहरू, त्यो नेपालको हितमा होइन। यस कुरामा किन उहाँहरूको मनमा सङ्कुचन भयो, किन उहाँहरूलाई चाहिँ यस्तो यस्तो खालको चाहिँ रोग लाग्यो मलाई थाहा छैन। त्यसलाई म के भन्छु, नेपालको हितमा हामी न छिमेकी बदल्न सक्छौँ। नेपालको परिस्थिति छिमेकी बदल्दैनौँ भनेदेखि हामी दक्षिणबाट पनि उत्तरबाट पनि मुक्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, सार्वभौम निर्णय गर्नुपर्छ। मैले त लामो समयदेखि वकालत गरेको लेख पनि लेखेको के भनेदेखि नेपालको विकास, यो मैले अन्तर्राष्ट्रिय लोन र त्यो लोन चाहिँ नेपालमा कति सदुपयोग भएको छ, पिपुल्समा कति पुगेको छ भनेर मैले पहिले स्विसले अनुदान दिएको project IHDP integrated hill development प्रोजेक्टको मैले त्यसको चाहिँ ऋणको चाहिँ इभ्यालुएसन गरेको थिएँ। इभ्यालुएसन गर्दाखेरि त्यो अनुदानको पैसा 21% मात्रै, जति हामीलाई अनुदान दिएको 21% मात्रै पिपुल्समा थियो।
हो,
हो, अनुदानको पनि त्यो स्थिति भइरह, अनुदान दिने राष्ट्रले गर्ने त्यो स्थिति छ।
त्यो 79% चाहिँ के त गयो त?
अनुसार चाहिँ तलब भत्ता आदि इत्यादि, गाडी साडी होइन, कन्सल्टेन्सी होइन, प्लेन भाडा आउने जाने, उताबाट स्विसबाट आएका कर्मचारी आउने, सबै त्यसमा त्यही प्रोजेक्टभित्रको खर्चभित्रै जाने हो नि।
कन्सल्टेन्ट? ए, तपाईँ यसमा अलिक जानकारै हुनुहुन्छ यो प्रोजेक्ट बेस्ड आयोजनाहरूमा होइन? यो चिनको यो बीआरआई सम्झौता चाहिँ यदि ऋण सहयोगमा हुने हो भने कति प्रतिशतसम्म हुने जस्तो देखिन्छ, अथवा त्यो छलफलै छैन, तोकेकै छैन?
होइन, अहिले छलफल त्यो तहमा हामी पुगेकै छैनौँ। अहिले त हाम्रो ठुलो बहस एउटा इम्प्लिमेन्टेसन फ्रेमवर्कमा सही गरेर प्रोजेक्ट सेलेक्सन गर्नुपर्ने हो।
अनि कुन प्रोजेक्ट अनुदानमा, कुन प्रोजेक्ट ऋणमा, ऋणले जस्तो चाइनाले सालै पछि चाहिँ अनुदान दिन्छ नि, त्यो अनुदानको ट्र्याकभित्र कति राख्ने, कुन प्रोजेक्ट राख्ने, अनि त्यसमा थप अनुदानको लागि हामी कति चाहिँ चिनसँग चाहिँ होइन छलफल बहस गर्छौँ, बार्गेनिङको शब्द त प्रयोग नगरौँ, छलफल गरेर चिनलाई कन्भिन्स गरेर त्यो तहमा ल्याउने र कति चाहिँ हामीले चाहिँ आवश्यक पऱ्यो भने लिने, आवश्यक पऱ्यो भने ऋण लिनु जरुरी छैन। मैले तपाईँलाई अनुदानको प्रोजेक्टको एउटा राम्रो स्विसको त कुनै स्वार्थ छैन कि नेपालमा, त्यो व्यवहारतै हुने त्यो परिणाम हो। त्यसले अझ त्यो के अरे अमेरिकनको चाहिँ राप्ती प्रोजेक्टको कुरा गरौँ, अनि बेलायतले दिएको चाहिँ खाडेको प्रोजेक्टको कुरा गरौँ है, एमसीको छ भर्खरै छ, त्यसको कति हुन्छ अहिले मैले रिपोर्ट गर्ने बेला छैन, भर्खर ठेक्काको प्रक्रियामा छ, त्यो पनि हेर्ने छ।
अथवा एमसिसीको
यी चिजहरू अनुदानमा हुँदाखेरि पनि सित्याइ दियो भने अँगार खानुपर्छ भन्ने छैन। सित्याइभित्रका काला विषहरू र सित्याइभित्रका षड्यन्त्र पनि हामीले हेर्न सिपालु हुनुपर्छ। नेपाल सरकार, नेपाली जनता, नेपालका बुद्धिजीवीहरू त्यो छैनन्। एउटा इस्युमा एउटा शब्दमा विवाद गरेर मूल कुरो छोड्ने जुन संस्कृति छ, यो संस्कृति मुक्त हुनुपर्ने जरुरी छ। हामी
भनेपछि तपाईँ चाहिँ बिआरआई सम्झौता होस्, यो कार्यान्वयन आओस् भन्ने चाहनुहुन्छ?
होइन, यो जरुरी छ, हुनुपर्छ।
तपाईँ भन्नुहोस् त, तपाईँले बुझेअनुसार
के म किन पनि हुनुपर्छ भने एउटै मात्रै प्रश्न भन्छु, आज ठुला पूर्वाधार विकासमा चिनदेखि अरू कसैले राष्ट्रले पैसा दिँदैन, उही मात्रै हो। त्यहाँदेखि हामीलाई अहिले, किनभने हामीले भौतिक विकासका कुराहरू यातायातको कुरा गर्छौँ, हाम्रो नेपालको जनजीवन सुधार्नको लागि त 5-7वटा कनेक्टिभिटी हामीलाई जरुरी छ, इकोनोमिक कोरिडोर जरुरी छ। ओलङचुङ गोला, किमा थाङ्का, त्यसपछि लामा बगर, के अरे फलाक, तातो पानी, अनि त्यसपछि रसुवा केरुङ, कोरला मुस्ताङ, त्यसपछि हिल्सा। हिल्साको कनेक्टिभिटी जोड्यौँ भनेदेखि मान्छेहरू कैलाश मानव सरोवर यता दुनियाँ घुमेर लासा कै हेलिकप्टर प्लेन प्रयोग प्रयोग गरेर लासा हुँदै केरुङ हुँदै उता तातो के कैलाश मानसरोवर पुग्नु पर्ने, हिल्साहरू स्वाट पुगिहाल्छ है।
किन नजोडेको त?
यी चिजहरू हुन्। त्यस कारण यो एउटा मैले भन्ने बित्तिकै आह्वान गर्ने बित्तिकै यो सजिलो कुरा होइन।
किन नजोडेको अहिलेसम्म? यो त 51 सालदेखि नै उठेको कुरा हो नि।
51 साल हो भने यो फेरि अझै धेरै साल जान्छ, तर त्यो दृष्टिकोण राख्नुपर्छ र नेपालले कोरला अथवा यी नाकाहरू 5-7वटा इकोनोमिक कोरिडोर भन्छु म है, किनभने नेपाललाई औद्योगिकरण गर्ने, आर्थिक आत्मनिर्भर गर्ने यी कोरिडोर जरुरी छ। अब ट्रेन ल्याउने भन्दाखेरि ट्रेन ल्याउने कुरा मात्रै त होइन, ट्रेनमा ल्याइसकेपछि जुन कस्ट लाग्छ, सामान पनि त्यत्तिकै प्रोडक्सन गरेर लिएर जानु पऱ्यो नि। किन हामी अहिले बिजनेसको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, यी चिजलाई नि हेर्नु पर्छ। त्यही हामी सैद्धान्तिक ढङ्गले यति ठुलो भौतिक पूर्वाधारको विकास गर्नुपर्ने बेलामा हामीले एउटा छिमेकी राष्ट्र छ जोसँग सिमाना जोड्नुपर्छ, नाका खोल्नुपर्ने छ, त्यसलाई ट्रस्टमा नलिने, हामी ट्रस्ट वर्दी नहुने हो भनेदेखि हाम्रो समृद्धि कहाँ पुग्छ? यसले त के गर्छ भने हामीलाई चिनको विश्वास गुमाएर होइन, हामीलाई चाहिँ अर्कोतिर टिल्ट गर्ने, हाम्रो असमतालाई हामीलाई मुक्त गरेर हामी चाहिँ ओल्लो घाटमा पल्लोतिर हुने स्थिति छ। हामी अहिले बाँचेका छौँ। एउटा कुरा एकदम राम्रो चिनले पनि बुझ्नुपर्छ, हामीले म चिनले को मात्रै सबै कुरा मान्नुपर्छ। नेपाली जनताले, नेपालको राष्ट्रले चिनलाई धेरै कुरा दिएछ। चिनको सार्वभौमिकता जोडाउनको लागि नेपाल ठुलो मद्दत गरेको छ। हेर्नुहोस् सनजी, 13औँ शताब्दीमा लखनऊबाट 1 लाख सेना कर्णाली हान्दै कैलाश जाँदै थियो। त्यहाँका खस राजाहरूले, कर्णालीका राजाहरूले ती रोक्दै जब एकजना सेना मात्रै लखनऊ फर्क्यो। त्यति बेला तिब्बतको सार्वभौमिकता, चिनको सार्वभौमिकता जोगिन। चीन र तिब्बतको कुरा गर्दा हामीले तिब्बतलाई चिनको अङ्ग अहिले भनेको होइन, बेत्रावती सन्धिमा भनेको, आजभन्दा झन्डै 150 वर्ष अगाडि हो। अहिले हामीले चीन एक नीति भनेर भन्दा हामी त्यति बेला बेत्रावती सन्धि गर्दै हामीले चिनको सार्वभौमिकता तिब्बतमा स्वीकार गरेर सही गरेका छौँ हामीले हो। यो तथ्यलाई हामी बिर्सिन्छौँ। अनि त्यसपछि दोस्रो विश्वयुद्धमा ब्रिटिस त नेपालबाट तिब्बत जान चाहन्थ्यो नि, हामी बफर स्टेट भएर चाहिँ हामीले बरु उसले सिक्किमको बाटो प्रयोग गरेर, भुटानको बाटो प्रयोग गरेर ऊ त्यताबाट गयो, हामीले रोकिदिएका छौँ। अनि खम्पा विद्रोहमा हो चिनबाट भागेर आएका हो नेतालाई, वाङदीलाई हामीले क्रस गरेर चाहिँ त्यो विद्रोह डराउने हामी नेपाली हौँ। चिनको सार्वभौमिकता रक्षाको लागि नेपाली राष्ट्र, नेपाली जनता अत्यन्त पर्खाल बनेर उडेको त्यो सार्वभौमिकता रक्षाको लागि। र चीन पनि, चिनको उपस्थितिले जहिले पनि चिनले भन्छ नेपालको सार्वभौमिकता अखण्डतामाथि कसैले हलचल गर्ने चीन पछाडि छ भने बोल्छन्, हरेक इस्युमा बोल्ने गरेको छ, तपाईँले सुन्नुभएको छ। त्यसले गर्दा हाम्रो जुन स्वतन्त्र अस्तित्व जोगिएको छ, त्यसले हाम्रो बिचको यो सिम्बायोटिक रिलेसन्स अत्यन्त उन्नत खालको रिलेसन हो। त्यसमा नि धर्मले पनि, बुद्ध धर्मले जोडिएको छ, संस्कृतिले जोडिएको छ, अरण्यकोले पनि जोडिएको छ, फासियनले पनि जोडिएका छन् र हुन्साङले पनि जोडिएको छ हो। यो खालको समाज भ्रिकुटी र सङचङ गम्पुले पनि जोडेको स्थिति छ, हाम्रो अंशुवर्मले पनि जोडेको स्थिति। यो सम्बन्धमा 2000 वर्षभन्दा पुरानो सम्बन्धभित्र हामी छौँ। त्यो राष्ट्रलाई र त्यो राष्ट्रका जनता र हाम्रो बिचको सम्बन्ध हामीले कम आँकेर अहिले बजारमा ठुला राजनीतिक पार्टीका नेताहरूले जुन ढङ्गले बोल्नुहुन्छ त्यसले नेपालको हित गर्दैन। त्यसमा म त भन्छु आज हामीले सम्बन्ध कसरी नगरौँ, यो फ्रेमवर्कमा जानुपर्छ।
बीआरआईमा विरोध नगरौँ। हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई सम्झौताको तयारीका सन्दर्भमा नेकपा एमालेकै एकजना पोलिटव्यूरो सदस्य एवं पूर्व मन्त्री आनन्द पोखरेलसँग थप स्पष्ट हुने प्रयास गरेका छौँ। यो बीआरआईको सम्झौताको सन्दर्भ र आसन्न चीन भ्रमणको सन्दर्भमा किन अस्वस्थ छलफलहरू र आलोचनाहरू भइरहेको छ, त्यो पनि प्रधानमन्त्रीमाथि र सरकारको भ्रमणमाथि भन्ने सवालमा आनन्द पोखरेलको बुझाइ के छ र यसबाट लाभ कसरी हुन सक्छ, कसरी लिन सकिन्छ भन्ने सवालमै हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले चाहिँ बीआरआई सम्झौतामा अस्वस्थ छलफल र बहस हुनु नै यो लाजमर्दो कुरा हो भन्दै हुनुहुन्छ। यो खास गरी कङ्ग्रेस र विपक्षी दल माओवादी केन्द्रित भएर। अब प्रचण्डको सवालमा तपाईँले क्लियर गरिहाल्नुभयो, काङ्ग्रेसको बारेमा पनि भनिहाल्नुभयो। अब पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाइको बारेमा पनि कुराहरू, तपाईँले बीआरआई सम्झौतामा अस्वस्थ बहस नगरौँ, यो हितमा हुँदैन दुवै देशको भनेर भएको छ नि। अहिले काङ्ग्रेस भन्छ अनुदानमा चाहिँ लिउँ, ऋणमा नलिउँ भन्छ। अहिले माओवादीले पनि त्यही भनिरहेका छ र प्रधानमन्त्री स्वयंले पनि त्यही भन्नुभएको छ होइन। पूर्व प्रधानमन्त्री समेत रहनुभएका झलनाथ खनालले भन्नुभयो यो अनुदानमा लिने कुरा गर्नु नै लाजमर्दो कुरा हो। अनुदानमा लिएका जति र चीनले बनाइदिएका जति त सबै यही काङ्ग्रेस एमाले बेचेरै खाइसके त, अब फेरि अनुदानको यो भिख चाहिँ कसरी माग्न सकिन्छ, लाज हुँदैन भनेर भन्नुभयो।
यसैमा म अलिकति एउटा कुरा जोड्न चाहन्छु। पूर्व प्रधानमन्त्री झलनाथ खनालले विगतमा भएका सफलता होस् असफलता होस् उहाँले जिम्मेवारी लिनुपर्छ। 78 पछि नलिनु होला, उहाँहरूको पार्टी फेरि समाज भएको। त्यस कारण नेपालमा इतिहास बिर्सिने, निरन्तरता बिर्सिने, आफ्नो जवाफदेहिता बिर्सिने कुरा चाहिँ गलत हो र खालि मार्केटिङको लागि मात्रै यस्ता कुरा गरिनु हुँदैन भन्ने मेरो आग्रह हो। हिजो हामी भन्छौँ सबै 48को निर्वाचनपछि सबै हाम्रा संस्थाहरू निजीकरण गरी काङ्ग्रेसले गर्यो। काङ्ग्रेस एमाले प्रतिपक्षमा थियो त्यति बेला, जति भयो उहाँले त्यसलाई बेच्दाखेरि बन्दै गर्दाखेरि त्यसको चाहिँ उहाँले उदारवाद र निजीकरणको इकोनोमिक एडजस्टमेन्टको आधारमा अनुदान नदिने कुनै पनि संस्थालाई भनेर बेच्ने काम गर्नुभयो।
एमाले साथ दियो।
त्यो अब हामी काङ्ग्रेसलाई चाहिँ दोष लाउँछौँ, हुन पनि त्यही हो। अनि अरू चाहिँ मान्छेहरू हामी पनि त्यही पार्लियामेन्टभित्रै छौँ, आफूले आवाज त्यति बेला उठायौँ। अहिलेका पूर्व प्रधानमन्त्री ती सबै कुराको साक्षी हुनुहुन्छ, एउटा पार्टीको नेता पनि हुनुहुन्छ। उहाँले चाहिँ अहिले सबै एमाले र काङ्ग्रेसमा दोष दिएर पनि यो सिस्टमभित्र हामी जति बेला जो जिम्मेवार छौँ जिम्मेवारी हुनैपर्छ, नम्बर एक। नम्बर दुई, उहाँले भने जस्तै म सहमत हुन्न, किनभने अहिले बीआरआईको तेस्रो अन्तर्राष्ट्रिय फोरममा चीन आफैले के निर्णय गरेको छ, हिजो एकपटक चीनले नयाँ ठुला परियोजना मात्रै परिकल्पना गर्यो, ठुला ठुला कनेक्टिभिटीका युरोप अमेरिका उसमा ठुला ठुला बन्दरगाहहरूको मात्रै परिकल्पना गर्यो, कनेक्टिभिटीको ठुला ठुला रेल आयोजनाहरू, फास्ट ट्रेनको बारेमा कल्पना। तेस्रो बीआरआईले त्यो मात्रै बीआरआई होइन, जनतासँग जीविका र साना प्रोजेक्टलाई लिएर जानुपर्छ नीतिगत निर्णय गरेको छ। त्यसको साथसाथै अनुदानको पनि अहिले बीआरआईभित्र समावेश गरेको छ। त्यसले गर्दा बीआरआईको फ्रेमवर्कभित्र जानु भनेको यी तिनटै अवसरलाई आत्मसात गर्नु, यो सैद्धान्तिक कुरालाई कम्तीमा यो टेलिभिजन हेरिएका दर्शकहरूले थाहा पाउनुपर्छ है।
हजुर, यो थाहा पाउने कुरा त छ, तर बेचेर त खाए नि नेताहरूले, सरकारहरूले।
त्यसकारण यो सबै खुला छ, त्यसकारण खुला भएको ठाउँमा
जस्तो 51 पछि त कङ्ग्रेस जस्तै एमाले पनि सरकारमै सरकारमै छ, प्रधानमन्त्री पनि अब ओली नै चौथो पटक भइसक्नुभयो, झलनाथ खनाल माधव नेपालको कुरा त अझ थप बाँकी नै छ होइन।
तर होइन, सङ्ख्या गन्ना त सबै कुरा भयो
अनुदानको अघि तपाईँले पनि भन्नुभयो नि, ऋणमा मात्रै लिएको खराब हुँदैन, अनुदानमा लिएको पनि त मिसयुज हुनसक्छ, करप्सन बढ्न सक्छ भन्नुभयो नि होइन। चीन रुस लगायतले दिएका अनुदानका उद्योगहरू त सबै बेचेर खायो नि काङ्ग्रेस एमाले भन्ने त जगजाहेर छ नि यो त।
होइन, यसो हो, संजोगले हामी निर्णय गर्ने बेला चाहिँ पुगेनौँ। अब मान्छेले बाहिरबाट हेर्दाखेरि एउटै डालामा राख्ने कल्चर त छँदैछ होइन, एउटै पुराना पार्टी भनेर न्यारेटिभ बनाएर चल्ने कल्चर त छँदैछ, तर संजोगले निर्णय गर्ने बेला चाहिँ हामी थिएनौँ है।
अब पछिल्लोमा त छ नि फेरि, अहिले ओली चौथो पटक प्रधानमन्त्री हुँदा पनि छ नि, हेटौँडा सिमेन्ट हेटौँडा कपडा उद्योग लगायतका 6-9वटा उद्योग जतिलाई फेरि निजीकरण गर्दैछ।
अहिले छलफल के अहिले
त्यो काङ्ग्रेसले पहिला गरेकै मोडलमा अहिले फेरि गर्दैछ नि।
होइन, यो छलफल चल्दैछ। किनभने छलफल किन चल्दैछ भने त्यसले लामो समयसम्म प्रोडक्टिभिटी दिन नसकेको कारणले गर्दाखेरि त्यसलाई कतै इफेक्टिभ बनाउने, निजीकरण गरेर इफेक्टिभ बनाउने हो कि अथवा साझेदारी पार्टिसिपेटिभ पिपिपी मोडेलमा जाने हो कि, यो बारेमा छलफल र बहस हुँदैछ। त्यो एउटा निकास निकाला, त्यतातिर गएर समय फेर्दा धेरै खर्च नगरौँ अहिले है।
होइन, अनुदान र ऋणको कुरा गर्दा चिनिया सहयोगमा बनेका पनि फेरि बेचिन खोजे, नासिन खोज्यो भन्नेमा
त्यसो होइन, त्यो सबै कालको होइन। यदि हामीले अनुदानमा केरुङ काठमाडौँ लुम्बिनी रेलवे बनायो भने त बेचिँदैन होला नि। मैले भनेको अहिले 6-7वटा इकोनोमिक कोरिडोर बनायो भने त बेचिँदैन होला नि। र यी चिजहरू त्यस कारण निरपेक्ष ढङ्गले जुन प्रोडक्सनमा लागेका सर्भिस ओरिएन्टेड चिजहरूको बारेमा ती चिजहरू भएका छन्। तर मेरो आफ्नो व्यक्तिगत मान्यता समाजवादी अर्थतन्त्रको कुरा गर्दा हामीले स्टेट अनरसिपको र कम्युनिटी मोडेलको, कम्युनिटी पार्टिसिपेसनको इन्डस्ट्रीहरूलाई प्रोत्साहन दिनुपर्छ, निजी क्षेत्रलाई पनि खेल्न दिनुपर्छ। किन हामीले अहिले संविधान त 3 खम्बे अर्थनीति अपनाएका छौँ र मैले भने विकासको लागि सैद्धान्तिक ढङ्गले ऋण र अनुदान बाइल्याटरल सहयोग कसैलाई अस्वीकार गर्नु हुँदैन। तर नेपालकी चनाखो हुनुपर्छ भने राष्ट्रिय हितको लागि हुनु पऱ्यो, नेपालको आवश्यकताको प्रोजेक्ट हुनु पऱ्यो होइन, त्यसले जनताको जीविकासँग जोडिनु पऱ्यो, उत्पादनसँग जोडिनु पऱ्यो, सर्भिससँग जोडिनु पऱ्यो र सुविधासँग जोडिनु पऱ्यो। होइन अनुदान यस अब कहिलेकाहीँ चाहिँ अनुदान यो ठाउँमा दिन्छु भनेर आउँछन्, यो विषयमा काम गरेर आउँछन्, त्यस्ता चिजले हाम्रो नेपालको अतिरिक्त ऋण भारी बोकाएको छ, त्यसमा सजग हुनुपर्छ। त्यस कारण
बीआरआईले पनि नेपाललाई यदि अहिलेकै चिनिया मोडलमा सम्झौता गर्ने हो भने श्रीलङ्का र पाकिस्तान हुन्छ भनेर
अहिले चाहिँ चिनिया यो पनि गलत हो। श्रीलङ्का पनि अब ऋण 60% भन्दा माथि छ, उसको जिडिपीभन्दा माथि ऋण पुगेको छ।
ऋणले नै ध्वस्त भयो भन्छन्।
चिनको ऋण त 14% त हो नि, अरू ऋण त अरू पश्चिमा वित्तीय संस्था हो नि। त्यहाँ डेप्ट ट्र्यापको कुरा गर्दा पनि सापेक्षमा गर्नुपर्छ, ग्लोबल पर्सपेक्टिभमा गर्नुपर्छ। पाकिस्तानको पनि त्यही हो। हिजो पाकिस्तानले पश्चिमा वित्तीय संस्थाहरूबाटै ऋण लियो, अमेरिकाको नजिकको राष्ट्रै भएरै गयो। अहिले चाहिँ इकोनोमिक कोरिडोर चिनसँग खोलेर अनि त्यसपछि इरानसम्म पुग्नुपर्छ भन्ने नीति बनाएपछि त्यहाँ डेप्ट ट्र्याप हो भनेर यो पश्चिमा अर्थशास्त्रीहरूको एउटा गीतै भएको छ, यसको यो गीतै भएको छ।
अफगानिस्तानलाई पनि त्यही जोड्छन्। चिनको सहयोग लिन थालेपछि
त्यो यो चाहिँ के हो भने आफ्नो वित्तीय एकाधिकार पुँजीवादलाई रक्षा गर्नको लागि अरूको आर्थिक विस्तार नहोस्, सामाजिक विस्तार नहोस्, राजनीतिक विस्तार नहोस् भनेर रोकेको। अर्को शब्दमा भन्यो भने समाजवादी अर्थतन्त्र चिन्तनलाई बिचमा रोक्नलाई गरिएका प्रपन्डा हुन्। समाजवादी प्रेस मिडिया समाजवादी चिन्तकभन्दा पुँजीवादी चिन्तक अहिले विश्वमा बेसी छन् र त्यसका प्रचार सामग्रीहरू उन्नति गरेका छन्। त्यसमा कम्पिटिसन गर्न सकेर भ्रम फैल्याउने काम चाहिँ तिनीहरूले गरेको छ। म के भन्छु भने मैले चिनको अथवा पाकिस्तानको अथवा श्रीलङ्काको मोडेलमा लिनु पर्दैन, आफ्नो मोडेलमा लिनुपर्छ। म फेरि पनि दोहोऱ्याउँछु, आफ्नो मोडेलमा लिन्छ, नेपालको राष्ट्रिय हित र नेपालले सञ्चालन गर्न सक्ने नेपालको आवश्यकता हेर्नुपर्छ। जस्तो मैले भन्छु केरुङ काठमाडौँ लुम्बिनी रेलवे यो नेपालको राष्ट्रियतालाई एकीकृत गर्ने, हामीले जे चिनसँग पारमान सन्धि गरेका छौँ र जे हामीले चाहिँ बन्दरगाह दिने घोषणा गरेको छ, दुःख पर्दा चाहिँ त्यो प्रयोग गर्ने, अर्काले नाकाबन्दी लगाउँदा 45मा होस् अथवा 72मा होस् त्यो प्रयोग गर्ने, त्यो चिजलाई निरन्तर रूपमा अगाडि बढाउने दृष्टिकोण नराख्ने र अवरोध खडा गर्ने।
72।
कसरी? अनुदान र ऋणमा विवाद खडा गर्ने।
यो दृष्टिकोणमा अस्पष्टता चाहिँ नेकपा एमाले भित्रै नै चाहिँ किन नि,
होइन, हाम्रोमा छैन, हामी प्रष्ट छौँ, हामीसँग छैन, हामी बिआरआईको सम्बन्ध
कसरी छैन भन्नुहुन्छ? ओली प्रधानमन्त्री हुँदा नै सन् 2017मा चीनसँग बीआरआई सम्झौता भएको, अहिलेसम्म कार्यान्वयन कसरी जाने अथवा तयारी के हो, मोडल के हो भन्नेमा चाहिँ खोइ त तयारी।
होइन। त्यसमा 9वटा, पहिले हामीले 35वटा प्रोजेक्ट दिएका थियौँ, पछि घटा 9वटा प्रोजेक्ट दियौँ। यसमा दुइटैको कमी छ, चिनिया पक्षको पनि कमी छ, हाम्रो पनि कमी छ। अनि त्यसमा चाहिँ अब समीक्षा गर्नुपर्छ।
चीनले त भनेको छ नि नेपालले होमवर्क गरेरै आएन, कसरी जाने भन्नेमा चाहिँ छलफलै भएन भनेरकै छ नि।
होइन, त्यो हामीले सी जिनपिङ नेपाल भ्रमणमा आउँदाखेरि 18वटा सम्झौता गऱ्यौँ, 2टा एमओयु गऱ्यौँ है, होइन, अनि त्यसपछि लेटर एक्सचेन्ज गऱ्यौँ केही, ती एउटै कार्यान्वयन भएनन्, केही केही अंशमा कार्यान्वयन भएका छैनन्, त्यसमा केही खालका समस्याहरू छन् र यसमा कतिपयको सैद्धान्तिक अस्पष्टता, संसारलाई हेर्ने दृष्टिकोणको समस्या रह्यो होला, अथवा अहिले पनि त केपी ओलीले बीआरआई गर्न चाहनुहुन्छ त तपाईँ सुनिरहनु भएको छ, तर सत्ता साझेदारी दल बिचमा चाहिँ अवरोध आएको छ। त्यस कारण कोआलिसन गभर्मेन्टले त केपी ओली मात्रै अगाडि बढेर त हुँदै परराष्ट्र मन्त्री पनि त्यहाँ हुन्छ, एजेन्डा त सरकारको क्याबिनेटबाट निर्णय गरेर जानुपर्छ। यो चिजमा सहमति गराउनलाई निकै समय लाग्यो। अहिले नै सहमतिको टुङ्गा पुगेर एउटा टुङ्गा आयो र टुङ्गा मात्रै होइन, चिनियालाई पनि कन्भिन्स गर्नु पऱ्यो, हामीले सहमति गरेर मात्रै भने त्यो ठाउँ पुग्यो भने चिन ओलीजी कति सफल, यसमा मान्नुहोस् न तपाईँ।
अहिले आर्जु राणा हाम्रो परराष्ट्र मन्त्री चीन भ्रमण गरेर आउनुभयो नि, यही बीआरआईकै सन्दर्भ र प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणकै सन्दर्भमा उहाँले ल्याएको सकारात्मक सन्देश चाहिँ के हो?
होइन, उहाँले बीआरआई हामीले चाहिँ 2017को मोडेलमै सम्झौता हुन्छ भन्नु, मैले उहाँले अरू मैले सुनेको छुइनँ, मैले च्याप्टर एउटा पत्रिकामा उहाँले भनेको कुरा चाहिँ पत्रिकाले छापेको देख्यौँ। अघि यता आउँदा आउँदै तपाईँले सोधिहाल्नुहुन्छ कि भनेर मैले चाहिँ अनलाइन हेर्दाखेरि एउटा मिडियामा त्यो देखेको थिएँ। त्यस कारण
तर यहाँले भन्नुभयो 2017कै मोडलमा सम्झौता हुन्छ भनेर, तर उहाँले चाहिँ ऋणमा चाहिँ हामी सम्झौता गर्ने अवस्थामा नेपाल छैन, त्यसकारण हुँदैन भन्नुभएको छ।
होइन, त्यो छैन, ऋण र ऊ त दोस्रोपल्ट प्रोजेक्ट छान्दाको कुरा हो।
प्रोजेक्ट छान्दा कुरा है, अलि हतारिएर यो सन्दर्भमा छलफल,
त्यो सरकार अहिलेको सरकारले ऋण लियो भने अर्को प्रोजेक्ट अर्को सरकार आएपछि नलिँदा हुन्छ नि त। यो त अहिले हामी एकैचोटि नेपालको सार्वभौम अधिकार पनि अर्कालाई ऋण र अनुदानमा बाँडेर अर्कालाई सुम्पिन तयार हुन्छौँ। कुन चाहिँ यो यस्तो त कुरै होइन भने यो एउटा सार्वभौम राष्ट्रले भन्ने कुरा आजको दुनियाँमा आजको ग्लोबल पोलिटिक्स के चीन, भारत र नेपाललाई हेरेर मात्रै हुन्छ?
यो हतारमा हुन्छ यो छलफल।
अमेरिका र रुसको हेर्नु पर्दैन, रुस र चिनको हेर्नु पर्दैन, अनि भारत र रुसको र उसको हेर्नु पर्दैन। हिजो हामीले त भोगेका छौँ नि त, के अरे हामीलाई बाइपास गरेर टिङ्करमा होइन, भारत र चिनले हामीलाई बाइपास गरेर सम्झौता गरेर पनि हालेको छन् लिपलेकमा। यस्तो थुप्रै चिजहरू छन्। त्यस कारण हामीले कसैलाई समर्थन गर्नु छ भनेर सिद्धान्तलाई समर्थन गर्ने हो, त्यो कम्तीमा उनीहरूको स्वार्थलाई समर्थन गर्ने होइन कि हामीलाई स्वार्थभन्दा उनीहरूको स्वार्थभन्दा बाहिर राखेर हामीले ट्रिट गरेको हामीले स्वीकार गर्नुपर्छ भन्ने छैन।
हजुर, अब हाम्रा प्रधानमन्त्री
त्यसकारण समालोचक बनेर नेपालको हित हेर्नुपर्छ है।
ठिक छ, तपाईँले त्यसमा देख्नु भनिरहनु भएको छ, सुरुदेखि भन्नुभएको छ नेपालको हितमा, अरू मोडल होइन नेपालको मोडलमा भनिरहनु भएको छ होइन। नेपालको मोडलमा नेपालको हितमा चिनलाई पनि राम्रो हुने, नेपाललाई पनि राम्रो हुने, नेपालको समृद्धिमा फड्को मार्ने ढङ्गले बिआरआईमा सम्झौता गर्ने या प्रधानमन्त्रीको भ्रमणलाई चाहिँ अझ उपलब्धिमूलक बनाउनलाई यो सरकार त्यसरी चाहिँ होमवर्क गरिरहेको छ।
अनि त्यो होमवर्क गरेर नि त्यो तहमा आएर कम्ती होइन हतार गरेर एउटा चाहिँ म चाहिँ यो अहिलेको जुन छ नि, अहिले यिनीहरू जुन भएर एउटा सहमतिमा बिआरए सम्झौता हुने तहमा पुग्यो र त्यो तहमा पुगिरहँदाखेरि भारतसँगको सम्बन्ध त्यसरी परिभाषित गर्नुपर्छ है।
जहिले हतारमा भ्रमण गर्छ भन्छन्
र भारतलाई चाहिँ मनोमानी ढङ्गले 5 करोडदेखि 20 करोडसम्म पैसा दिने एम्बेसीबाट, यसले नेपालको सार्वभौमिकता हस्तक्षेप गर्छ नि। यतातिर छलफल बहस गर्दैनौँ, किन नेताको खल्ती हो, नेताको सिफारिसमा दिने भयो। यस्ता चिजहरू हामीलाई बिगार्ने है। यो कुरा चिनले गर्दैन, सबै कुरा चाहिँ नेपाल सरकारको मार्फत जान्छ।
सरकारको,
यो सुन्दर पक्ष हो कि होइन? यसले गर्दाखेरि समस्या के हुन्छ? कति ठुलो बजेट युएसआइडीले खर्च गर्छ, त्यो नेपालको रातो किताबमा आउँछ, बजेटको ट्रेजरीमा आउँछ, अहिले भारतले दिएको त्यो पैसा ट्रेजरीमा आउँछ। यसरी हाम्रो वित्तीय ढङ्गले हाम्रो सार्वभौमिकता र हाम्रो स्वाभिमानमाथि प्रश्न चिन्ह भयो। त्यतातिर बहस गरेनौँ हेर्नुहोस् चन्द्रजी हामीले है। अनि एउटा जसले के
त्यो त संसदभित्र र संसदीय समितिहरूमा पनि बहस हुन सक्थ्यो नि।
सकेन। अब एउटा चिनले चाहिँ जुन हाम्रो कहिले पनि सार्वभौमिकता अप्ठ्यारो छ, सरकारलाई बाइपास गरेकै छैन, त्यो मुलुकको सम्बन्धमा धेरै चर्चा गर्छौँ भनेदेखि हामी नेपालीहरूले जुन खालको असहमतको कुरा गर्छौँ त्यो त हामीले चिनलाई त ट्रस्ट गरेनौँ है, विश्वास गरेनौँ।
अब चिनले
यी चिजलाई कम्ती गम्भीरतापूर्वक हेर्नुपर्छ र यसरी हाम्रो जस्तो भौगोलिक अवस्थितिभित्रको नेपाललाई कम्तीमा अरू राष्ट्रबाट कम्तीमा गिद्दी आँखा लाउने र तलमाथि गर्ने स्थितिलाई भुइँ प्रदान गर्नु हुँदैन। यदि हामीले यसो गऱ्यौँ भनेदेखि अरू राष्ट्र आएपछि चिन आउँदैन भोलि।
यो चाहिँ तपाईँको बुझाइ हो।
भोलि चाहिँ 20 करोड रुपियाँ चाहिँ एम्बेसीले खर्च गर्न पाउने भनेर भन्दाखेरि अनि नेताको सिफारिसमा कसलाई दिने प्रोजेक्ट भन्दाखेरि एमपीहरूले मन परेका मान्छेले सिफारिस दिने भन्दाखेरि भोलि त्यो पनि चिनबाट यी सबै अस्वस्थ यिनीलाई रोकिनुपर्छ, अनि मात्रै नेपालको चाहिँ शुद्ध विकासको एउटा वातावरण तयार हुन्छ।
हस्, अहिले चाहिँ भन्नु त प्रधानमन्त्री 87 सदस्य जम्बो प्रतिनिधि मण्डल लिएर चीन भ्रमणमा जाँदै हुनुहुन्छ होइन। अहिले तपाईँले जुन नेपालको हित, नेपालको मोडल, हाम्रो आवश्यकतालाई हेरेर चाहिँ छलफल गरेर समझदारी गरिनुपर्छ भनिरहनु भएको छ नि, यो जम्बो टोलीले एउटा फगत भ्रमणको एउटा क्यालेन्डर मात्रै बनाइरहेको छ कि तपाईँले अहिले जुन राष्ट्रिय चिन्तनमा भनिरहनु भएको छ नि नेपालको हितमा नेपालको मोडल हुनुपर्छ भनेर, यो जम्बो टोली त्यो तयारीका साथ जाँदैछ
अनि जम्मू टोली जस्तो 48 भयो कि 50को हाराहारीमा व्यावसायिक मान्छे छ, व्यावसायिक घरानाका मान्छे, अनि म छुट्याउँछु तपाईँलाई, व्यावसायिक घरानाका मान्छे छन् र व्यावसायिक घरानाका उनका आफ्ना लिगेसीहरू छन्, उत्पादनसँग सम्बन्ध।
87 जना टोटलमा।
त्यसपछि के हुन्छ एउटा भनेदेखि प्रधानमन्त्रीमा भ्रमण टोलीमा नाम लेखाएदेखि भोलि बायोडाटा क्यास गर्न पाइन्छ, म भ्रमण परेको थिएँ भनेर नेपालको एउटा चाहिँ प्रतिष्ठा व्यावसायिक साथीहरूले जोड्ने भएकाले उहाँहरूको नाम त्यहाँ समावेश छ। उहाँहरूलाई गभर्मेन्टको केही खर्च हुँदैन। उहाँहरू जुन त्यहाँको जुन व्यापार सङ्घ आदि त्यहाँ छ, संवाद गरेर नयाँ खालको प्राइभेट सेक्टरबाट सम्बन्ध स्थापित गर्नको लागि सहयोग पुग्छ। किनभने बिआरआईको एउटा culture business to business, peoples to people, culture to cultures भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई कामयाबी गर्न यो 50 जनाको टोलीले काम गर्छ। अब बाँकी कतिजना रह्यो, 50 जना, 37 जना जति रह्यो होला। र सरकारी तौरबाट 37 जना भनेको विषयगत मन्त्रालयका मान्छेहरू छन्।
त्यो टोलीलाई म राज्यको तर्फबाट औपचारिक भ्रमणमा त्यति ठुलो मान्दिनँ। 87 के अरे 50 जना अथवा 48 जना घटाएपछि त्यो सामान्य टोलीमा बन्छ र अन्त अहिले भएका तुलनामा अन्त भएका भ्रमणको बेलाका सङ्ख्या पनि हेर्न म अनुरोध गर्न चाहन्छु है। यति मात्रै भने त्यसमा नि प्रधानमन्त्रीले अहिले एयरपोर्टमा गएर तामाङ सबै लस्कर लगाएर आउने होइन, त्यहाँ चाहिँ
त्यही त, विदाई गर्न चाहिँ सानो टिम जाने भने तर विदेश भ्रमण चाहिँ ठुलो टिम भयो कि भनेर
अनि विदेश त अब मन्त्रालय आफ्ना आफ्ना एजेन्डा छन्। यस्तो के हुन्छ भने अर्थ मन्त्रालयका आफ्ना एजेन्डा र सम्झौताका विषयहरू हुन्छन्, परराष्ट्र मन्त्रालयका आफ्ना हुन्छन्, त्यसपछि भौतिक पूर्वाधारको धेरै चर्चा छ, त्यसभित्रका आफ्ना एजेन्डा फाइलहरू हुन्छन्, सारा कुरा हुन्छन्, सम्झौता बेग्ला बेग्लै गर्नुपर्ने हुन्छ। त्यति सम्झौता भयो भनेदेखि अनि ती सबै चाहिँदैन।
भनेपछि यसलाई ठुलो सङ्ख्या नमानौँ।
यो ठुलो सङ्ख्या नि आलोचना गरेर त 87 जना भयो हुन्छ।
ल ठिक छ, सङ्ख्यामा नजाउँ, हामी तयारीको कुरा गरौँ न।
हजुर,
तपाईँ पनि मन्त्री हुँदाखेरि भ्रमणै गर्नुभएको छ होइन? भारतको पनि हामीले भ्रमणमा हेऱ्यौँ, जहिले पनि नेपालको पक्षको सचिव स्तरीय होस् या परराष्ट्र मन्त्री स्तरीय होस् या प्रधानमन्त्रीको स्तरमा हुने भिजिटहरूमा पनि हाम्रो चाहिँ तयारी कम भयो भनिन्छ। अब बिआरआई प्रमुख एजेन्डासहित चीन भ्रमण हुँदैछ प्रधानमन्त्रीको नेतृत्वमा, यसमा नेपालको तयारीलाई लिएर तपाईँको अनुभव के छ?
नेपालको त यसो छ, नेपालको यो लामो समयसम्म थातिरहेका एजेन्डा छन् नेपालसँग। मैले अघि नै भने धेरैवटा प्रोजेक्टको नाम नै ती पहिले तयारीमा बसेका चिज हुन्, खालि त्यसलाई क्याबिनेटले अनुमोदन, नयाँ ढङ्गले क्याबिनेटले अनुमोदन गरेर एजेन्डा बनाउने कुरा मात्रै हुन्। र मूल एजेन्डा भनेको बिआरआईको, बिआरआईमा कम्तीमा एउटा नयाँ कुरा भएको छ। म एउटा के पक्षमा भन्दा नेपालको राष्ट्रिय हितको लागि नेपालका राजनीतिक दलहरूले है परराष्ट्र, विकास अनि रक्षा सम्बन्धी तिनवटा चिजमा राष्ट्रिय सहमति कायम गर्यो भने कसैले हेप्छ? बार्गेनिङ पावर बढ्छ नि। अहिले जुन ढङ्गले छलफल र बहस भएको छ र नेपालीले भनेको शर्तमा चिन आइदियो भने कति ठुलो नेपालको विजय भयो। यसलाई सकारात्मक ढङ्गले लिने हो भनेदेखि त्यहाँदेखि हरेक क्षेत्रमा म चाहिँ के भन्छु भने हामी नेपालको राजनीतिक आन्दोलन परिवर्तनको लागि शान्ति प्रक्रिया जुन राष्ट्रिय सहमति गरेका छौँ, आज धेरै कुरा सक्दैनौँ भने पनि हामीले परराष्ट्र नीतिको सन्दर्भमा, रक्षाको सवालमा र विकास निर्माणको सवालमा हामीले सहमति गऱ्यौँ भने विश्वका ठुलाभन्दा राष्ट्रलाई पनि आफ्नो एजेन्डामा ल्याउन सकिन्छ, कसैको मुख ताक्नु पर्दैन। त्यसैले म नेपालका राजनीतिक दल र नेताहरूलाई दास मानसिकताबाट, उपनिवेशवादी मानसिकताबाट, यो त्यसलाई नजिक र टाढा गर्ने बाटोबाट मुक्त हौँ। नेपाली आकाश, नेपाली धरती र नेपाली माटो र नेपालको परम्परा संस्कृतिबाट अभिप्रेरित हौँ। त्यसपछि हामीलाई कसैले भेट्दैन, हामीलाई कसको प्रस्ताव भनेर आरोप पनि लाग्दैन। त्यहाँ आरोप नलाउने गरी नयाँ संस्कार र संस्कृति सिकौँ। त्यसको पहल कदमी अहिले प्रधानमन्त्री केपी ओलीले गरिरहनु भएको छ। हेरौँ त्यसको सफलता कहाँसम्म पुग्छ।
भनेपछि तयारी राम्रै होला, राम्रो होला।
राम्रै छ।
एउटा चाहिँ भनौँ न, जस्तो सत्तारूढ दलहरूबिचको साझा एउटा धारणा बन्यो भन्ने सवालमा चाहिँ यसलाई तपाईँले अझ थप प्रश्न पारिदिनुहोस् न। जस्तो छलफल चाहिँ अस्वस्थ ढङ्गले ऋणमा सहयोग नलिने, अनुदानमा पाए लिने भन्ने ढङ्गले अस्वस्थ ढङ्गले भयो, जसो कि त्यसमा त्यो प्रक्रियामा गएकै छैन होइन। अहिले चाहिँ ऋण र सहयोग नभनिकन यो कार्यान्वयन योजनाभन्दा पनि सहकारी फ्रेमवर्कमा चाहिँ सम्झौता गर्ने
बिआरआई कोअपरेटिभ फ्रेमवर्क, यसो भने कोअपरेटिभ बिआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्क र बिआरआई कार्यान्वयन गर्ने मोडेल भन्ने हुन्छ।
त्यो भनेको छ नि।
बिआरआई कोअपरेटिभ मोडेल भन्दा बिआरआई सहयोगात्मक मोडेल छ। त्यसमा उयो के अरे त्यो एउटै हो, दुइटै, त्यसमा कुनै त्यो शाब्दिक अर्थ लाएर के गर्नु। यो कहिले कस्तो हुन्छ भनेदेखि हामी त कस्ता मजाका मान्छे हौँ भने नि, एमसिसीमा एउटा सम्झौता गऱ्यौँ, अनि त्यसपछि सदनमा गएर चाहिँ छुट्टै सङ्कल्प प्रस्ताव पास गरेर यो पनि कानुनी भयो भनेर आनन्द मान्ने जातका मान्छे हौँ नेपाली राजनीति आकाशभित्र। त्यहाँ अहिले त्यसको बारेमा भ्रम छैन, हामीले मजाले छलफल गरेका छौँ यहाँभित्र सम्झौताको एजेन्डाबाट। त्यो सम्झौता परराष्ट्र मन्त्रालयले गरेर ल्यायो, अनि सदनमा दुई बहुमतले पास गर्नुपर्छ भनेर ऐन बनाउने तहमा ल्यायो। त्यस्तो काममा सही गरेर आयौँ नि, सही गर्ने तत्कालीन अर्थमन्त्री नाम त लिन्न म है, सही गरेर आउनु के पढ्नुभयो उहाँलाई पनि थाहा छैन। अनि परराष्ट्र मन्त्रालयले के ब्रिफिङ गर्यो, अर्थ मन्त्रालयले के ब्रिफिङ गर्यो, पछि ठुलो राष्ट्रिय बहस र विभाजनको तहमै मुलुक पुग्ने थियो, तैपनि त्यो ड्यामेज कन्ट्रोल भयो गर्ने विभिन्न ढङ्गले। र यस्तो ढङ्गले चिनको सम्झौता जानु हुँदैन, किनभने त्यो सङ्कल्प प्रस्ताव, त्यो नेपालको सङ्कल्प प्रस्ताव अर्को पक्षले मान्नुपर्छ भन्ने छैन। हामीले हिजो महाकाली सन्धिमा पनि त्यस्तै खालको चाहिँ टाङ अडाउने काम गर्ने सङ्कल्प प्रस्ताव, त्यसले अर्थ राखेन। त्यसमा अब हामीले यी दुईवटा चिजबाट महाकाली सन्धिको सङ्कल्प प्रस्ताव र एमसिसीको सङ्कल्प प्रस्तावमा सिक्नुपर्छ र हामी तयारीमा बस्नुपर्छ। यो विगतको गल्तीलाई सिक्न सकेनौँ, विगतको गल्तीलाई हामीले दोहोऱ्यायौँ भनेदेखि यो ठुलो हामी चाहिँ एउटा उसभित्र पर्छौँ, एउटा सङ्कटभित्र पर्छौँ, अनि हामी निर्णयकै बन्दी बन्न सक्छौँ र हाम्रो सार्वभौमिकतालाई बिस्तारै गुमाउने स्थिति बन्न सक्छ। हो, राष्ट्रिय नेतृत्वले, राजनेताले सोच्नुपर्ने कुरा यता हो, यी तपसिलका कुरा भनेको सामान्य।
भनेपछि केपी ओलीले राष्ट्रिय हितमा चीनलाई नेपालको पक्षमा सधैँ रहिरहन र विश्वसनीयता जित्नको लागि चाहिँ यहाँ सत्तारूढ दल कङ्ग्रेसलाई चाहिँ यो सहकारी फ्रेमवर्क नाम दिएर, सम्झौताको त्यो नाम दिएर उसलाई मनाएको हो, कन्भिन्स गरेको हो बिआरआईमा सम्झौता गर्ने भनेर।
मनाउन सक्नु मनाएको बाहिर किन आइसक्यो यो त राजनीति गर्नु पऱ्यो नि त, किनभने उहाँहरूको नि कहाँ कहाँ सम्बन्ध छ, कहाँ कहाँ छलफल छ, कहाँ कहाँ के गरेको छ, खबरदार भन्दा हुन् है।
तर गगन थापाहरू त बाहिर विरोध गरिरहेका छन्।
त्यसको लागि त अनि विपक्ष मैले त आवाज उठाएको थिएँ। त्यो महाभारतको कथा जस्तै हुन्छ नि, द्रौपदीको सारी तान।
भनेपछि यसमा ओली सफलै हुनुहुन्छ।
म सरकार सफल छ, म यो किन कोअलिसन गभर्मेन्ट ओली अथवा ऊ भन्दिनँ म, पिएल ओली अथवा पिएल सिंह भन्दिनँ म है।
तर उहाँ त
यो चाहिँ सरकार सफल भएको हो। मैले महाभारतको प्रसङ्ग तपाईँलाई जोडेँ नि, द्रौपदीको सारी त सबै अगाडि थिए, अनि कृष्णले कर्णलाई मार्दा अथवा उसलाई मार्दा चाहिँ हिजो न्यायको पक्षमा यिनीहरूले आवाज उठाए, तैँले उठाएन त्यो पाप थियो भने जस्तै होइन। अनि त्यसलाई चाहिँ ऊ भनेको, त्यस कारण त्यो पाप कटाउनलाई पनि केही नेताहरू, केही युवा साथीहरूले चाहिँ विरोध गरे जस्तो गर्नुभएको छ है।
हजुर
भोलि आउँदाखेरि सही गरेर आएको छैन, हाम्रो त मान्यता थिएन, हामीले त असहमति राखेको, केपी ओलीले सही गरेर आएको छन्, अब यो हामीलाई पनि बाइपास गरे भनेर एउटा न्यारेटिभ स्थापना गर्नको लागि यी विषय भइरहेका हुन् कि जस्तो लाग्छ मलाई।
हजुर, ल ओली, केपी ओली अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री, उहाँ राजनीतिको चातुर खेलाडी नै हो, अनुभव पनि छ, चौथो पटक प्रधानमन्त्री हुनुभएको छ होइन। अहिले कङ्ग्रेसलाई चाहिँ कन्भिन्स लिनुभयो, ठुला दल मिलेर समझदारी गरेपछि कार्यान्वयन तहमा जान पनि सजिलो हुन्छ होइन। अब यो सन् 2017मा उहाँ नै प्रधानमन्त्री भएर जाँदाखेरिको सम्झौता भएको, आज 24 भइसक्यो, तैपनि कार्यान्वयनमा आएको छैन। चीनले ताकेता गरिरहेको छ तर नेपालमा सहमति जुट्न सकेन भन्ने छ नि। यो सहमति जुट्न नसक्नुमा चाहिँ चीनले प्रचण्डलाई हेर्ने दृष्टिकोण र ओलीलाई हेर्ने दृष्टिकोण पनि उस्तै छ र विश्वसनीयता गुम्दैछ भन्ने ढङ्गले पनि कूटनीतिज्ञहरूले चाहिँ आकलन गरेको अवस्था छ।
होइन, हाम्रा
अब के ओलीप्रति, प्रधानमन्त्री केपी शर्मा ओलीप्रति चीनको विश्वसनीयता कायमै छ, उहाँले यसलाई कार्यान्वयन ल्याउनुहुन्छ भनेर ढुक्क भए हुन्छ हो?
अब यसो हो, हाम्रा कुटनीतिज्ञहरू पनि जाहिर खाने बेलासम्मका छन्, राजदूत बनाउन्जेल अथवा के गरुन्जेलसम्म। अनि आफ्नो स्वार्थ, उनीहरूको इच्छा जसलाई समर्थन विरोध गर्दाखेरि आफ्नो स्वार्थ पुरा भएन सरकारबाट, त्यसको आलोचक बन्ने, अनि सरकार आउँदा त्यही कुरा गर्ने सचिवहरू होस्, न्याय क्षेत्रका मान्छेहरू हुन्, पछि पछि क्रान्तिकारी नै म असल छु भनेर पाप काट्ने कल्चरहरू छन्। र आफूले जलस्रोतमा राष्ट्रघाती सन्धि गरेर पनि अहिले राष्ट्रवादी भएर आउने प्रक्रिया छ। त्यही कारण यो टिप्पणीमा वस्तुनिष्ठ भइदियो हुन्थ्यो भन्ने मेरो माग हो। टिप्पणी आग्रह पूर्वाग्रह केही बोल्नुपर्छ। अहिले त अर्को रोग लागेको छ, भाइरल हुने रोग है, भाइरल हुने रोग लागेको छ। भाइरल हुने रोग चाहिँ भाइरल बन्नको लागि अनुचित मूल्य नचाहँदा नचाहँदै बोल्ने जुन कल्चर पनि भएछ नि, हामीले आफूलाई ढाँटिरहेका छौँ। हो स्थिति त्यो हो, कसले कुनै आलोचना गर्यो भनेर राष्ट्र, जनता र नेपालको समृद्धिको लागि तपाईँ केपी ओलीलाई शङ्का गर्नु पर्दैन, किनभने उनले प्रमाणित गरिसक्नु इतिहासमा अत्यन्त
हामीले शङ्का भन्दा पनि छिमेकी देश चीनले शङ्का गर्यो कि भन्ने चिन्ता।
होइन, उसले शङ्का गरेन, उहाँले लिएको एजेन्डामा चाहिँ सहमति भयो भने तपाईँ त्यो शङ्का गरेको कुरा सबै बिर्सिनु सब।
अझ प्रचण्डको पछिल्लो अभिव्यक्ति आएपछि त झनै
किन अब प्रचण्ड अघि आउँदा अघिल्लोपल्ट प्रधानमन्त्री भएर औपचारिक भ्रमण गरेर जाँदाखेरि उहाँले त्यसलाई कुनै अगाडि बढाउन सक्नु भएन, खालि चिया खाएर फर्केर आउनुभयो। कमसेकम एक स्टेप त अगाडि बढ्दैछ नि, त्यो त मान्नु। त्यो प्रचण्ड केपी ओली नै प्रधानमन्त्री भए बापत त्यो जुनसुकै तहको बिआरआई कोअपरेसन फोरम होस् कि फ्रेमवर्क होस् कि अथवा इन्डिपेन्डेन्ट फ्रेमवर्क, त्यो एउटा तहमा सोच नयाँ गति त प्राप्त गरेछ। त्यो भोलि त मैले भन्छु अब केही कमी रहेछ भने म चिनिया सरकार, चिनिया जनतालाई र चिनिया कम्युनिस्ट पार्टी के भन्न चाहन्छु भने 84मा नेकपा एमाले बहुमत ल्याउँछ, बहुमत ल्याइसकेपछि अहिले देखेको कमी कमी त्यति चाँडो अगाडि जान्छ।
तपाईँ ढुक्कै हुनुहुन्छ है, प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा बिआरआईमा सम्झौता भएर यो कार्यान्वयन हुने ढङ्गले आउँछ।
म ढुक्क हुन्छु, आउँछ। र बाँकी कमी कमजोरी रहेछन् भने त्यो राजनीतिक सिद्धान्तको आधारमा, दर्शनको आधारमा अहिले नेपालमा उठेका विषय रहेछन् भने भोलि नेपाली जनताले हामीलाई बहुमत दिए भनेदेखि त्यो दर्शनको आधारमा भएको विभेदलाई हामी अन्त्य गर्छौँ।
तर यदि यहाँले ढुक्कको साथ भन्नुभएको छ, यहाँ ओली निकट नेता पनि हुनुहुन्छ अघि, तर आशंका चाहिँ छ नि, म तपाईँलाई जस्ता तस्तै राख्छु है, यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यो चीन भ्रमणको क्रममा 2017मा जे समझदारी गरिरहेको छ त्यही मोडलमै यदि कार्यान्वयनमा जाने गरी हस्ताक्षर गरेर आउने हो भने चाहिँ ओली सरकार टिक्दैन भन्ने पनि कम छैनन्।
मलाई यसो छ, यो सरकार टिक्ने नटिक्ने भन्दा पनि यो सरकारमा सरकारका मन्त्रीहरू पनि जान्छन्, सबै दलका सांसद पनि जान्छन्, प्रतिपक्षका सांसद पनि जान्छन्। यहाँ ती सबैलाई अगाडि राखेर सम्झौता गर्ने हो केपी ओलीले।
तर काङ्ग्रेसका बढी नेताहरूले चाहिँ यही भनिरहेका छन्।
होइन, ठिक छ, यो पनि हाम्रो चाहनाले सरकार टिक्ने होइन, नेकपा एमाले मात्रै सरकारको कन्टिन्यू हुने होइन। अब हाम्रो पार्टनर नेपाली काङ्ग्रेसमा सरकार छुटिन्छु भने त जान्छ त नि, यो त स्वाभाविक हो। हामीसँग 138 छैन सिट, त्यो पनि
त्यही भएर काङ्ग्रेसका धेरै नेताहरू चाहिँ बिआरआईमा सम्झौता गर्नु हुँदैन भनेर अहिले जुन बोलिरहेका छन् नि, प्रधानमन्त्री त्यसमा सम्झौता पनि गर्ने, कार्यान्वयनमा गर्ने भन्नेमा उहाँभित्रदेखि लागिरहनु भएको छ। उहाँकै कार्यकालमा त्यो सम्झौता पनि भएको अहिलेसम्म अड्किरहेको अवस्था छ होइन। तर अहिले धेरै बहस हामी यो विषयमा गरिरहेका पनि छौँ। यदि बिआरआईमा जस्ताको तस्तै सम्झौता हुने हो भने ओली सरकारको आयु सिद्धियो।
ठिक छ। अनि यो त यो इतिहास पनि छ। टङ्कप्रसाद आचार्यको पालादेखि चीनसँग कूटनैतिक सम्बन्ध, औपचारिक कूटनैतिक सम्बन्ध स्थापना भयो र चीनमा टङ्कप्रसाद आचार्य जाँदा भारतीय प्रतिनिधि पनि गएका थिए। किन 2007 सालको क्रान्तिलाई भारतीय प्रतिनिधि, भारतीय सेना होइन, न्यायालयमा भारतीय मान्छे राख्ने, मुद्रा भारतीय चलाउने जस्ता सम्झौता गरेका छौँ, जसलाई हामीले क्रान्ति भन्छौँ। म चाहिँ त्यो राष्ट्रघातको चरम नमुनाको अभिव्यक्ति हो 7 सालको क्रान्ति भनेर भन्ने गर्छु। मेरो मनमा अहिले पनि त्यो परिवर्तन राणालाई हटाएर राजालाई सत्तामा पुर्याएको थियो। त्यो कृतिन्द्र विष्ट जाँदाखेरि भारतीय प्रतिनिधि लिएर गएका थिए। माओ सेतुङले भन्नुभयो म भारतीय प्रतिनिधि राखेर सम्झौता कुनै पनि वार्ता छलफल गर्दिनँ। त्यो टङ्कप्रसाद आचार्यले दरबारमा खबर पठाउनु भयो, अब कुन माध्यमबाट खबर पठाउनु भयो, 6 दिनको दिन भारतीय प्रतिनिधि बाहिर राखेर सम्झौता गर्नुभयो भने सम्झौता गरेर आउनुभएको, फर्कन उहाँको प्रधानमन्त्री पनि गएको थियो। इतिहास त छँदैछ है, त्यस्तो होला। तर अहिले म के विश्वस्त छु भने यो सम्झौता दुई दलको संयन्त्र जुन बनेको छ नि, त्यसको आज भर्खरै दुई दलको संयन्त्र प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री सँगै बसेर सहमतिको फाइनल भएको छ। त्यसपछि यो दस्तावेज नेपाल सरकारको जो जो संलग्न छन्, खालि एमालेको मात्रै होइन, काङ्ग्रेसको मात्रै होइन, मैले एमाले त सैद्धान्तिक ढङ्गले बिआरआई तलमाथि गर्नुपर्छ भन्ने मान्यता राख्दैन र ऋण र अनुदान भन्दा नेपालको हितमा लिनुपर्छ भन्ने मान्यता राख्दैन। त्यो स्थिति भएको कारणले गर्दाखेरि म कसैले पनि यो सरकार असफल हुने, समर्थन फिर्ता लिने जस्तो खेल खेले भने मैले सम्झाउनुपर्छ। मलाई त्यस्तो सम्झन त रहर छैन। जुन ढङ्गले अहिले दक्षिणपट्टिले केपी ओलीले विभिन्न ढङ्गले, चाहे त्यो लिपुले र कालापानी नेपाली नक्सा फिर्ता गर्ने कुरा होस्, नाकाबन्दीको कुरा होस्, चीनसँग गरेको पालावान सन्धि होस् र राम जन्मेको ठाउँ नेपालै हो भनेका कुरा हुन् र अहिले केपी ओलीकै निर्णयले 100 नोटमा छुच्चो नक्सा प्रकाशनका कुरा हुन्। यसले गर्दाखेरि म इन्डियाका मिडियाहरूले बार बार यहाँसँग बीजेपीका विदेश विभाग प्रमुख ले भाषण गरेको सुन्छु। यो चाहिँ बेठीको हाम्रा पनि सीमा विवाद छन्, पाकिस्तानसँग छ, चीनसँग छ, हामीले हाम्रो नोटमा छापेका छैनौँ, नेपाललाई बेठिक गऱ्यो, के खोजेको नेपालले भनेर धम्क्याइरहेको बेला त्यही कुरालाई बल दिनको लागि सहयोग पुर्याउँछन् नेपालका राजनीतिक दलहरूले पनि मलाई भन्नु केही छैन।
तपाईँ ढुक्क हुनुहुन्छ प्रधानमन्त्री ओलीको चीन भ्रमणमा?
र यति तल गएर राष्ट्रघाती काम, राष्ट्रहितको लागि काम गरेर आउँदा यति तल गएर राष्ट्रघाती कामलाई प्रश्रय दिने गरी दुईटा ठुला पार्टीले गलत निर्णय गर्दैनन् भने मेरो बुझाइ हो।
भनेपछि ओलीले कङ्ग्रेसलाई कन्भिन्स गरिसक्नु भएको छ, काङ्ग्रेस यो समझदारीमा साइन गर्नेमा ओके भइसक्यो।
होइन, ओलीले र नेपाली काङ्ग्रेस कन्भिन्स भएर भएन, सम्झौता गर्ने पनि कन्भिन्स हुनु पऱ्यो, चिनियाहरू पनि कन्भिन्स भएका छन्।
चिनिया अहिले के देखिन्छ, चिनियाको चाहिँ के देखिन्छ बुझाइ?
चिनियाहरूको बुझाइ यसलाई
नेपालले चाहिँ फरक मोडलमा प्रस्ताव गर्यो भन्ने पनि आइरहेछ। परराष्ट्र मन्त्री आर्जु राणा त्यसकै लागि चाहिँ त्यो नेपालको कङ्ग्रेस र एमालेको समझदारी
जुन छ होइन, कुराकानी वार्ता संवाद भयो, यो एउटा कूटनीतिक कुरा पनि हो, केपी ओलीको चातुर्य पनि हो होइन। त्यहाँ उहाँले सुनेर आउनुहुन्छ के कसो भन्छ, त्यसको सत्यता बुझ्नुहुन्छ, उहाँले पनि लर्निङ गर्नुभयो होला। बाहिर ट्रक हुँदाखेरि यसलाई बुद्धिमत्ता पनि ठान्नुहोस् न है, त्यो कन्भिन्स गर्ने कुरालाई यसो केपी ओलीको चातुर्यता पनि मान्नुहोस् न तपाईँ, किन उहाँलाई नै भ्रमणको तयारीमा पठाएर होइन, जुन खालको चाहिँ यो भ्रमणको सबै तयारी गर्ने केपी ओली परराष्ट्र मन्त्रीलाई दिएर जुन खालको शक्ति पृथकीकरण सिद्धान्तलाई आत्मसात गरेर राष्ट्रिय हितमा र चिनियाहरूको चाहिँ विदेश नीति र चिनिया कम्युनिस्ट पार्टीको विधानमा लेख्नु भनेको अर्को शब्दमा सरकारको विधान सरह हो, त्यो चिजलाई अनुमोदन गरेर चीनलाई विश्वासमा लिएर नेपालको विकासको लागि, नेपालको हितको लागि उसबाट चाहिँ सहयोग लिने कुरामा नेपाल चनाखो हुनुपर्छ, चलाख हुनुपर्छ।
त्यो त मैले मानेको छु।
फेरि चीनसँग मात्र होइन, भारतसँग चलाख हुनुपर्छ। भारतले दिएका युएसआइडले गरेका बजेटमा समावेश नभइकन आउने खर्चलाई रोकिनु पनि राष्ट्रहितको पक्ष हो भन्ने कुरा नि बुझ्नुपर्छ। यसमा पनि जसरी चीनसँग अहिले छलफल गरेर एउटा नयाँ कोर्स तयार भएको छ सहायता सम्बन्धी, त्यसै भारतसँग त्यो कोर्स, अमेरिकासँग त्यो कोर्स तयार गर्न नेपाल सरकार सफल भयो भनेदेखि हाम्रो मुलुक समृद्ध पनि हुन्छ, हामी भू राजनीतिक दबावबाट मुक्त हुन्छौँ।
प्रधानमन्त्रीको भ्रमण अघि चाहिँ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा चीन भ्रमण गएर आएको चाहिँ ओलीको चातुर्य रणनीति राजनीतिक भन्ने त भयो होइन, आवश्यकता थियो।
अब यसलाई फेरि यसरी नदोहोऱ्याउँ, यो आवश्यकता थियो भनेर यसलाई चाहिँ आवश्यकता थियो, सफल छ,
यो चाहिँ सफलै छ परराष्ट्र मन्त्रीको अघिल्लो भ्रमण, तर इन्डियापट्टिको परराष्ट्र मन्त्रीको भ्रमण अलि असफल भएको जस्तो देखियो नि।
अनि सफल छ। होइन कहाँ यसो हो मान्छेलाई
ओली उता जान नसकेको, मोदी यता आउन नसकेको भन्ने पनि जोडिरहन्छन्।
होइन, यो यही छ। मान्छेले के सोच्नुपर्छ भने इन्डियन गभर्मेन्टले, बीजेपीले अथवा अहिलेको सरकारका प्रधानमन्त्री मोदीजीले नेपाल सिमानामा सानो होला, जनसङ्ख्यामा सानो होला, अर्थतन्त्रमा सानो होला, तर भारतको सार्वभौमिकता र अखण्डता र नेपालको सार्वभौमिकताबाट बराबरी हो। नेपालको प्रधानमन्त्री भारतको प्रधानमन्त्री बराबरी हो। नेपालको परराष्ट्र मन्त्री ऊ त्यो ठुल्दाईको व्यवहार जसको कारण नेपालमा भारत विरोधी मेन्टालिटी बनेको छ। यदि नेपालसँग नेपाली जनतासँग सांस्कृतिक सम्बन्ध छ भन्छौँ, छोरीबेटीको सम्बन्ध छ भन्छौँ, त्यसलाई यथावत कायम गर्नको लागि ठुल्दाई प्रवृत्ति छोडेर नेपालको सार्वभौमिकता र अखण्डता, नेपालको सरकारलाई पनि सम्मान गर्न सिक्नुपर्छ मोदीजीले। त्यसपछि आफै भ्रमण सफल भइहाल्छ नि। अनि कसलाई बोलाउने नबोलाउने जात हेरेर, साहित्य हेरेर, मान्छेको अनुहार हेरेर कम्ती त्यो राष्ट्रको प्रधानमन्त्रीलाई अपमान गर्ने, सरकारलाई अपमान गर्ने कुरा चाहिँ गलत चिज हो। म नेकपा एमालेको पोलिटव्यूरो सदस्य त्यस्ता कुरालाई स्वीकार गर्दिनँ।
अन्तिममा चाहिँ एक लाइन दुई लाइनमै भनिदिनुहोस् त, प्रधानमन्त्री ओलीको नेतृत्वमा चीन भ्रमण हुँदैछ, यो बिआरआईको सवालमा भ्रमण टोलीलाई प्रधानमन्त्री सहितलाई तपाईँको सुझाव चाहिँ के?
के हुँदैछ? मेरो सुझाव के हो भने अहिले जे जे सम्झौताको चर्चा गरेका छ, हामीले भौतिक पूर्वाधार विकासको बारेमा धेरै चर्चा गरेर छलफल गरेका छौँ, तर हामीले छुटाउनै नहुने कुरा नेपालको औद्योगिक विकास, बीआरआई भनेको भौतिक पूर्वाधारको विकास मात्रै होइन, औद्योगिकरणको कुरा हो, गरिबी निवारणको कुरा हो, कल्चरल टु कल्चरल सम्बन्धको कुरा हो, बिजनेस टु बिजनेस र इन्डस्ट्री इन्डस्ट्री सम्बन्ध हो। त्यसकारण हामीले इकोनोमिक कोरिडोर, यसको साथसाथ इकोनोमिक कोरिडोर बनाउने कुरामा पनि ध्यान दिनुपर्छ। हिजो हामीले 7वटा इकोनोमिक कोरिडोर बनाएको छौँ, 7वटा अहिले सकिँदैन भने कोरला इकोनोमिक कोरिडोर, केरुङ कोरिडोर, त्यसपछि तातापानी र किमाथाङका कोरिडोरलाई चाहिँ हामीले कायम हुने गरी ध्यान पुर्याउनुपर्छ। अहिलेको सम्झौताको मोडेलमा जति सम्झौता हुन्छ तर ती कुरालाई सैद्धान्तिकले छलफल गरेर बहस गरेर भोलि ती पनि हामीले चाहिँ एजेन्डा तयार गरेर सम्झौता हुन पनि सक्ने स्थिति रहन सक्छ। चीन जस्तो सिधै राष्ट्रपतिले निर्णय गर्न सक्ने ठाउँ छ त्यहाँ, होइन? त्यो ठाउँमा चिनिया राष्ट्रपतिले त त्यत्रो जनसङ्ख्या त्यत्रो अर्थतन्त्र भएको ठाउँमा हामीलाई त सहयोग गर्ने त झिँगाको मुन्टा जति न जति गरे पनि, ऋण दिए पनि अनुदान दिए पनि, त्यो विशालता हिजो हामीले चिनिया राष्ट्र र सार्वभौमिकताले जुन सम्मान गरेका छौँ त्यसको आधारमा पनि उदारतापूर्वक नेपाललाई नेपालको भौतिक पूर्वाधार र जसरी बीआरआईको र सिएनजीपीको सिद्धान्त छ, एउटा मुलुकको प्रस्पेरिटी अर्को मुलुकमा सेयर गर्नुपर्छ, एउटा मुलुक धनी भएर हुँदैन, अर्को मुलुक पृथ्वीको अर्को कुनाको मुलुक धनी हुनुपर्छ भन्ने सिद्धान्त छ। र आफ्नै हिमालको दक्षिणपट्टि भएको नेपालमा जुन खालको विपन्नता छ, गरिबी छ, सिमानाको स्थिति पनि चिनियाहरूलाई थाहा छ, त्यो समृद्धि सेयर गर्नको लागि चिनिया सरकार र चिनिया राष्ट्रपति उदार हुनुपर्छ र उहाँ उदार भएर आयो भने नेपाली जनता सधैँ उदार हुनेछन्। यो उसको आवश्यकता औचित्य नै हो। नेपालमा गरिब राखेर र चीनमा शान्ति हुन्छ मलाई जस्तो लाग्छ, नेपालमा पनि समृद्धि बनाउन सहयोग पुर्याउनुपर्छ।
हस्, यो भ्रमणमा चाहिँ यो काठमाडौँ र हेटौँडा जोड्ने गरी पोडवे विद्युतीय मार्ग पनि बन्न लागेको हो कि भनिन्छ नि, त्यो
अनि छलफल एजेन्डा थुप्रै छन्, पूर्व मार्गका कुरा छन्, ट्रान्समिसन लाइनका कुरा छन्, थुप्रै छन् है।
छ है?
ती धेरै कुराहरू अहिले प्रोजेक्टमा नजाउँ, एउटा नीतिगत कुराको चर्चा भइरहेछ त्यति मात्रै जाउँ।
हस्
र तपाईँलाई म अन्तिममा के भन्छु भने यो भ्रमणले नेपाल चीन सम्बन्धको नयाँ उचाइ प्राप्त गर्नेछ। नेपालले जुन ऐतिहासिक अवसर प्राप्त गरेको छ त्यो ऐतिहासिक अवसरलाई चाहिँ सदुपयोग गर्नुपर्छ। यदि हामी अहिले बीआरआईको फ्रेमवर्कको जुनसुकै नामबाट सम्झौता गर्न चुक्यौँ भने नेपालले ऐतिहासिक अवसर गुमाउने छ। त्यसो भने दुःखमा पर्दा चीनलाई खोज्दाखेरि सुखमा पनि चीनको सहायता लिन सिफारिस हुनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेका पोलिटव्यूरो सदस्य एवं काठमाडौँ इन्चार्ज आनन्द पोखरेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, चीनसँगको सम्बन्ध र बीआरआई सम्झौता अब कसरी हुन्छ भन्ने सवालमा जान्ने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।